शिक्षालाई पनि तीनटा भागमा बाँडेको छ कि आधारभूत शिक्षाको पहिलो कक्षा 1-3, यसमा चाहिँ इन्टिग्रेटेड करिकुलम अघि हजुर हामी त्यसको बारेमा नै कुरा गर्छौँ पछि। अहिले पहिला मैले 4-5 मा नै बढी फोकस हुन खोजेको, किनभने मैले प्रश्न बनाउनेपट्टि जानको लागि यतापट्टि लागेर मैले 1-3 बरु राखिराखेको छु अहिले। अर्को आधारभूत शिक्षाकै कक्षा 4-5 को करिकुलम बिचमा भयो, यसलाई हामीले अहिलेको हाम्रो यो 5 दिने ट्रेनिङले फोकस गरेको चाहिँ आधारभूत शिक्षा कक्षा 4-5 को तहलाई हो अहिले। अनि आधारभूत शिक्षा 6-8, यो तिनटै लेभललाई हामीले भन्दाखेरि आधारभूत शिक्षै भन्छौँ। यो भित्र अब 5वटा यो सब्जेक्टहरू छ, अनि यसमा पाठ्य घन्टा चाहिँ 26 छ, वार्षिक कार्य घन्टा चाहिँ यो छ, तर एक पाठ्य घन्टा भनेकै के हुन्छ 32 पाठ्य घन्टा भनेको एक कार्य घन्टा हुन्छ, यो त हजुरहरूले बुझ्नु भएकै छ। अनि कक्षा 4-5 मा कतिवटा सब्जेक्ट छ
ब्रेक भयो।
हजुर? ल अब यता हेर्नुहोस् है, मैले कक्षा 4-5 को पाठ्यक्रमको संरचनाभित्रै पसेँ, किनकि हामीलाई 4-5 को चाहिएकोले।
पनि भन्नुपर्छ कि
यसमा पाठ्य घन्टा चाहिँ 5 छ नेपालीको लागि, अनि गणितको लागि 5, के अरे अङ्ग्रेजीको लागि 5। मैले गणित चाहिँ हाम्रो अहिले हजुर म एकछिनमा यो भन्छु अनि सुन्छु है सर, हुन्छ?
होइन दाजु।
म्युट गर्नुहोस् अनि बोल्न एकदम पाइन्छ सर, त्यो टु वे कन्भर्सेसन नै हो, पहिला एकैचोटि बोल्दा बोली जुत्दो रहेछ, त्यही भएर है। अनि
म्याम, यो स्लाइडहरू पठाउनुहुन्छ कि के म्याम?
एकदम हो, अन्तिम दिनमा 5 दिनमा सरहरूले पढाउ, जसले पढाएकोलाई पनि मैले हजुरहरूको मेल छ नि सबैलाई समुच्च पठाउँछु।
ए हस् म्याम, हस्।
गणितमा 5 छ, त्यस्तै गरी विज्ञान तथा प्रविधि पनि 5 पाठ्य घन्टाकै हो, त्यो भनेको हप्तामा हामीले 5 घन्टा पढाउनु पर्छ भनेर भनेको है। अनि त्यस पछाडि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा चाहिँ पनि 5 नै छ, तर स्वास्थ्य शारीरिक र सृजनात्मक कलालाई चाहिँ 3 पाठ्य घन्टा दिएको छ। अर्को चाहिँ स्थानीय विषय अथवा मातृभाषा
त्यता नि
ऊ भयो, हल्ला भयो, म्युट गरेर बस्नुहोस् है। र अनि मातृभाषा अथवा स्थानीय विषयमध्ये हामीले एउटा चाहिँ चलाउने हुन्छ, जस्तै काठमाडौँमा चाहिँ यसमा यो स्थानीय विषय भनेर नै नेपाल भाषा पनि चलाइरहेको अवस्था छ। ठाउँ ठाउँमा आफ्नो स्थानीयको परिवेश अनुसारको बनाएको स्थानीय तहले बनाएको पाठ्यक्रम चाहिँ यसमा युज गर्ने हो। जम्मा 32 पाठ्य घन्टा भयो, त्यो भनेको वार्षिक कार्यघन्टा, यानि एक पाठ्य घन्टा बराबर 32 कार्यघन्टा हुने हुनाले यहाँ टोटलमा 32 भएकोले 32 इन्टु 32 गर्दाखेरि 1024 वार्षिक कार्यघन्टा हुन गएको हो। अब यो पाठ्यक्रमको स्वरूप चाहिँ कस्तो छ भनेर हेर्छौँ हामी। अघि सरले भन्नुभएको कुरा यता चाहिँ होला। यसका लागि पाठ्यक्रम संरचना नै पाठ्य घन्टा समेटी सोही बमोजिम पठन पाठनको व्यवस्था मिलाइएको छ। एक पाठ्य घन्टा बराबर 32 कार्यघन्टा हुन्छ भनेको हामीले एक दिनमा एउटा पाठ्य घन्टा पढाउँदा पनि, किनभने हप्तामा त एक दिनमा त 1 घन्टा पढाउने भनेर कल्पना गरेका छ नि, हामीले स्कुलमा मिलाउन नसकेर 45 मिनटमा पढाउँछौँ, त्यो आफ्नो पाटो छ। नत्र यसले के भनिरहेछ अहिलेको उसले चाहिँ एक एक घन्टाका नै पिरियड राख्नुहोस् भनेर परिकल्पना गरेको छ। यसले कक्षा 1 देखि 3 सम्मका प्रत्येक कक्षाका लागि वार्षिक 26 पाठ्य घन्टा र कक्षा 4 देखि 10 सम्मका लागि प्रत्येक कक्षाका लागि वार्षिक 32 पाठ्य घन्टाको विषयवस्तु हुनेछ। सिकाइको माध्यमको कुरा गर्दाखेरि चाहिँ नेपालीमा सिकाउँछु भन्ने पनि पाइन्छ, अङ्ग्रेजीमा सिकाउँछु भन्ने पनि पाइन्छ, नेपाली र अङ्ग्रेजी दुइटै मिलाएर लान्छु भन्न पनि पाइन्छ स्कुलले। तर यहाँ तर भन्ने छ, यहाँ सामाजिक अध्ययन विषयलाई चाहिँ नेपालीमै पढाउनु पर्नेछ भनेर पाठ्यक्रमले नै तोकेको छ। किन पहिला पहिला अहिले त्यसले गर्दाखेरि संस्थागत विद्यालयमा पनि यो सामाजिक अध्ययन विषय चाहिँ नेपालीमा नै पढाइ हुन्छ, किनकि यो हाम्रो संस्कृति, संस्कार, नैतिक मूल्य मान्यता, मानव मूल्य मान्यता बोकेको सब्जेक्ट हुनाले पनि यसलाई चाहिँ अरूको भाषामा भन्दा आफ्नै भाषामा पढाउनु पर्छ भन्ने मान्यता अनुरूप यसलाई नेपालीमा पढाउनु पर्छ भनेर भनिएको हो। गणित विषयको नयाँ पाठ्यक्रममा के के छन् ल यो चाहिँ भन्नुहोस् त, पाठ्यक्रममा के के छन् ल, कति हेर्नु भएको छ पाठ्यक्रम?
उद्देश्य राखिएको छ म्याम, सक्षमताहरू राखिएको छ, तहगत सक्षमताहरू राखिएको छ, अनि क्रियाकलापहरू समेटेको छ, मूल्याङ्कन प्रक्रियाहरू।
हजुर हजुर,
हजुर।
ल परिचय छ, तहगत सक्षमता छ, कक्षागत सिकाइ उपलब्धि छ, विषयवस्तुको क्षेत्र र क्रम तथा विस्तृतीकरण राखिएको छ। यो क्षेत्र र क्रम मात्रै छैन कि पहिलाको करिकुलममा क्षेत्र र क्रम थियो भने त्यसलाई चाहिँ यसले चाहिँ अझ इलाबोरेट गरेको छ। प्रस्तावित प्रयोगात्मक तथा परियोजना कार्यहरू भनेर त्यो चाहिँ सम्भावित मात्रै राखिएको है। किन सम्भावित भने अब हाम्रो विषय क्षेत्र अनुसार यस्ता यस्ता प्रयोगात्मक कार्य र यस्तो परियोजना कार्य गराउन सकिन्छ, विद्यार्थीकै एक्टिभिटिज गराएर विद्यार्थीलाई नलेज चाहिँ हामीले ट्रान्सफर गर्ने भन्दा पनि क्रिएट गर्ने इन्भाइरोमेन्ट दिनुपर्छ भनेर यो प्रयोगात्मक र परियोजना कार्य राखिएको हो। अनि तर के हो सम्भावित भन्नुको अर्थ के भने यो समय परिस्थिति आफ्नो ग्राउन्ड लेभल हेरेर आफूले पनि बनाउन सकिनेछ, यसलाई यही नै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। सिकाइ सहजीकरण विधि र प्रक्रिया पनि त्यसमा नै तोकिएको छ र अर्को विद्यार्थी मूल्याङ्कनको कुरा पनि त्यसमा राखिएको छ। अब गणित विषयका क्षेत्रहरू, हामीसँग गणित विषय किन हामी गणितकै कुरा गरेर भएर त्यो ओभरअल करिकुलममा त्यस्तो छ, विषयगतमा जाँदा पनि यी अङ्गहरू राखिएको छ भन्यो भने क्षेत्रबाट हेऱ्यो भने चाहिँ हाम्रो अङ्कगणित छ, अनि नाप भन्ने छ, बीजगणित छ, ज्यामिति छ र तथ्याङ्क शास्त्र गरेर 5वटा छ। पहिला भने 6वटा थियो, अहिले यसलाई 5वटा बनाइएको अवस्था छ। अनि आधारभूत शिक्षा कक्षा 4-5 मा 7वटा सक्षमताहरू राखिएको छ। यो सक्षमता भन्दाखेरि चाहिँ हामीले KSAVA भनेर 5वटा वर्डले सम्झिन सक्छौँ है। कसैले सक्षमतामा आधारित पाठ्यक्रम भन्छन्, अनि त्यो सक्षमता भनेको चाहिँ के हो भन्यो भने हामीलाई सम्झिन अचम्मै सजिलो भनेको 5वटा वर्ड सम्झिनुहोस्, KSAVA। कसैलाई ल भन्नुहोस् त, सेयर गर्नुहोस् त, KSAVA को मिनिङ के हो? के छ याद छैन?
त्यो knowledge, skill application, higher ability टाइपको हो क्या म्याम?
हायर एबिलिटी त्यो चाहिँ क्वेसनतिर गयो सर, भन्न त हजुरले भन्नुभएको रङै त भएन होइन, तर त्यो सक्षमता भन्दा पनि त्यसलाई चाहिँ किनभने हामीले क्वेसन सेट गर्दा कसरी सेट गर्ने भन्नेतिर चाहिँ हजुरको गयो।
हजुर
यसमा KSAVA भनेको के भनेको नलेज नै हो, त्यो राइट भयो है।
हजुर। हो।
यस भनेको स्किलको कुरा के, अनि ए भनेको चाहिँ तपाईँको एटिच्युडको कुरा, KSAV भनेको भ्यालुको कुरा, KSAVA लास्टको ए भनेको एबिलिटी टु do भन्ने कुरा हो।
हो।
यसलाई चाहिँ कपीमा कतै टिकोट गर्नु भए पनि हुन्छ, मैले यहाँ ठ्याक्क लेखेको चाहिँ छैन। यो त कस्तो भन्दाखेरि कसैले पनि जहाँ पनि सोध्न सक्ने प्रश्न हो कि। म एउटा उमा कन्फरेन्समा जाँदाखेरि विदेशीहरू पनि आएका थिए, उनीहरूले सुरुमा नेपालको त अहिले त सक्षमतामा आधारित पाठ्यक्रम छ अरे, सक्षमतालाई चाहिँ कसरी बोलेको छ त्यसले भनेर पहिलो प्रश्न गरेको थिएँ कि। यो भनेको धेरै यो कम्पिटेन्सी बेस्ड करिकुलम चाहिँ सबै ठाउँमा पनि लागू भइसकेको अवस्था छैन। त्यो फरक के हो भने उद्देश्य पुरा नहुन पनि सक्छ, तर सक्षमता चाहिँ सक्षम बनाउने भएर यो हुनैपर्छ भनिन्छ। यसमा चाहिँ फेरि सम्झिनु होला, के भनेको नलेज हो, ज्ञान हुन्छ भनेको यसले ज्ञानको नाप गर्न खोजेको छ यो करिकुलमले, अनि स्किलतिर लान खोजेको छ कि। त्यसले गर्दा त व्यवहार कुशल सिपहरू किन राखेको भन्दाखेरि त्यसले चाहिँ बच्चाको स्किल डेभलप गरोस् भनेर बच्चालाई पहिला प्रश्न छोडिदिने, बिगारे पनि बिगारोस्, मिलाए पनि मिलाओस्, उनलाई बोल्ने अपर्च्युनिटी दिने र टिचरले लास्टमा करेक्सन गर्ने भनेको उसको चाहिँ स्किल चाहिँ डेभलप गराउन खोजिएको छ। अनि यो परियोजना कार्य लिएर
के इस्यु छैन आज?
दुइटैले, परियोजना र प्रयोगात्मक दुइटैले पनि स्किललाई अलिक फोकस गरिरहेछ। अब एटिच्युडको कुरा आयो, एटिच्युड भनेको त कुनै पनि कुराको अभिवृत्ति अथवा धारणा त बनाउन सक्ने भयो आफूले, त्यसैमा खेलेपछि त्यो भयो। अर्को भ्यालु, त्यसको भ्यालु के रहेछ, त्यसको मूल्य मान्यता के हो भनेर बुझाउन खोजिएको छ। जस्तै हामीले एडिसन पढाउँदैछौँ भने त्यो एडिसन जोड भनेको चाहिँ 2मा 3 जोड्न सिकाउन खोज्या हो कि उसले आफ्नो व्यवहारमा लागू गरोस् भन्ने चाहना हो हाम्रो, त्यो कुरा गर्छ यसले। किनभने हामीलाई उसले 2 र 3 जोडेर 5 ल्याएर इक्जाममा 100 मार्क्स ल्याओस् भन्ने हाम्रो चाहना होइन नि त। उसले एउटा कपी पैसा लिएर बजारमा गयो भने त्यहाँ सामान किनेर फिर्ता ल्याउन सकोस् भन्ने चाहिँ हाम्रो चाहना हो कि। त्यसरी व्यवहारमा लागू गर्न कतिको सक्छ भनेर एबिलिटी टु do, अब उसले आफ्नो व्यवहारिक जीवनमा आउने समस्याहरूलाई लागू गर्ने गरेर अहिलेको बुकको डिजाइन पनि के छ, पहिला चाहिँ जोड भनेर सुरु गर्थ्यो भने अहिले चाहिँ के छ, ल्याङ्ग्वेजबाट सुरु गरेको छ, एउटा कन्टेक्स्टबाट सुरु गरेको छ, जुन पनि व्यवहारिक कन्टेक्स्ट। त्यो किन भनेको भने व्यवहारमा त बच्चा दिनदिनै घरमा हेरेको छ कि, व्यवहारमा उसले बुझ्या छ त्यो कुरा, तर कहाँ लागू गर्ने, स्कुलको पढाइ र घरको यो नै फरक हो कि भन्ने बुझाइ बच्चाहरूमा पनि भएको छ। त्यसले गर्दा हामीले गणित विषयवस्तु पढाउँदा चाहिँ सधैँ व्यवहारसँग जोडेर पढाउनुपर्छ भन्ने पनि हो यो। अर्को हाम्रो 7वटा सक्षमताहरू छन्, यसलाई चाहिँ यता हेर्नुहोस् है, के कसरी चाहिँ लेखेको छ करिकुलमले भन्दा रेखा तथा अब यस्तो ओभरअल सक्षमता चाहिँ केएसएभिए है, नझुकिनु। ओभरअल मैले पाठ्यक्रमको सक्षमताको कुरा गरेँ, त्यो चाहिँ यो गणितको सक्षमताको कुरा गर्दा त्यो पनि 4-5 कक्षाको सक्षमताको कुरा गर्दा चाहिँ रेखा तथा कोणहरूको नाप र रचना एवं ठोस वस्तुहरूको विभिन्न भागहरूको पहिचान गर्न सक्ने। हामीले अरू के हेर्न पर्दैन, हामी ज्योमेट्री पढाउन खोज्यौँ भने हजुरहरूले माइन्डमा कति मात्रै राख्नु पर्यो भने विद्यार्थीले रेखा र कोणको नाप निकाल्न सक्न पर्ने रहेछ। एउटा यो कोण प्रोटेक्टरले नाप्न सक्न पर्यो, अनि रेखा रुलर राखेर मेजरमेन्ट नाप्न सक्नु पर्यो र ती दुवैको रचना गर्न सक्नु पर्यो। हामीले यति सम्झ्यौँ भने के कति छ भनेर भित्र गइरहन पर्ने पनि हुँदैन कि यति भयो भने त हजुर हामी सधैँ पढाइरहेकालाई बुकै चाहिने अवस्था पनि त होइन नि।
हजुर हजुर
अर्को रचना एवं ठोस वस्तुहरूको विभिन्न भागहरूको पहिचान भनेपछि यो चाहिँ के भयो, ठोस वस्तुहरूको चाहिँ विभिन्न भागहरूको चाहिँ यसले पहिचान गर्ने कुरा गरेको छ।
हजुर। छ।
अर्को अर्थमेटिकले चाहिँ देवनागरिक र हिन्दू अरेबिक अङ्कमा करोडसम्मका सङ्ख्याहरूको गणना र प्रयोग गर्न जान्ने बनाउने भन्ने कुरा छ। अनि जोड, घटाउ, गुणन र भाग समावेश भएको दैनिक जीवनमा प्रयोग हुने गणितीय समस्या समाधान गर्न सक्ने बनाउनु पर्छ भनेर यसको सक्षमता राखिएको छ। अर्को भिन्न दशमलव र प्रतिशत सम्बन्धी चाहिँ यिनीहरू बिचको सम्बन्ध र यसलाई व्यवहारिक समस्यामा कसरी प्रयोग गर्न सकिन्छ भनेर समस्याहरूको चाहिँ समाधान गर्न सक्ने बनाउन खोजेको छ। नापमा चाहिँ दैनिक जीवनसँग प्रयोग हुने नाप सम्बन्धी भने त मुद्रा, तौल के के छ, थुप्रो छ, के के छ नापमा? मुद्रा छ क्यारे, अनि दूरी पनि होला,
छ, दूरी छ, समय भयो,
समय,
समय भयो,
क्यापासिटी।
तौलहरू भयो, आयतनहरू भयो,
वेट पनि होला है।
छ, वेट पनि छ,
अनि आयतन चाहिँ होइन सर, आयतन फेरि केमा जान्छ, नापमा होइन है, त्यो क्षेत्रमितिपट्टि जान्छ, तर यहाँ चाहिँ त नापलाई पनि क्षेत्रमितिमै राखेको छ क्यारे हो योमा, भनेपछि त्यसैमा गयो। त्यसो भए त आयतन मात्रै होइन, परिमिति पनि छ, क्षेत्रफल पनि छ,
क्षेत्रफल परिमिति कुराहरू
परिमिति र क्षेत्रफल।
यी सबै कुरा यो नापमा गयो।
क्षेत्रफल छ।
अर्को तालिका र चित्रको आधारमा जानकारी आदान प्रदान एवं निर्माण भन्ने बित्तिकै केमा गयो,
स्तम्भ चित्र होला सर।
तथ्याङ्क शास्त्रको कुरा गर्यो, जुनभित्र हाम्रो कोर्स कन्टेन्टले बोलेको चाहिँ स्तम्भ चित्र छ। अनि बीजीय अभिव्यञ्जक र समीकरण सम्बन्धी साधारण समस्या समाधान गर्न सक्नेछन् भनेपछि हामीले कक्षामा पढाउने बेलामा यति कुरा गराउन सक्ने चाहिँ हाम्रो माइन्डमा राख्नु पर्यो कि पढाउनु पर्ने यति मात्रै हो हामीले।
त्यो तालिका र चित्रमा एउटा बिल र बजेट भन्ने पनि छ, त्यसमै पर्यो बिल र बजेट।
उमा पऱ्यो, तथ्याङ्कभित्रै पऱ्यो है सर, त्यो पनि तथ्याङ्क शास्त्रभित्रै पर्छ। हजुर
तालिका र तालिकाभित्र पऱ्यो होइन म्याम?
हजुर हजुर, तालिका र यो भित्रै पऱ्यो, यसलाई तथ्याङ्क शास्त्रको भित्रको कन्टेन्ट लियो त्यसलाई। अनि यो आधारभूत शिक्षा पाठ्यक्रम 4-5 पहिला थियो नि र अनि अहिलेको बिचमा चाहिँ के फरक छ त भनेर यो अलिकति फरक देखाइएको छ। पहिलाको उद्देश्यको मात्रै कुरा गर्थ्यो, मैले अघि भने उद्देश्य व्यवहारमा लागू नहुन पनि सक्छ, तर सक्षमता व्यवहारमा लागू हुनैपर्छ भन्छ।
सिस्टरले दिनुभएको तपाईँको लागि।
किन व्यवहारमा लागू गर्नलाई सक्षम बनाउन खोजेको हो नि त हामीले, त्यसले गर्दा सक्षमता भनेको यो। यसमा उद्देश्य के फरक हुन्छ भने उद्देश्यमा जोड्न सक्ने छन् भन्ने उद्देश्य हुन्छ। हेर्नुहोस् है, दुईटा बिचको एउटा इक्जाम्पलको फरक, जोड्न सक्ने छन् भनेपछि 2 वा 3 जोड्दा 5 भयो, बच्चाले जोड्न जाने रहेछ सिद्धि। तर सक्षमता भनेपछि अघि मैले भने ऊ बजार गयो, सामान पैसा उसैले लिएर गएको छ भने सामान किनेर पैसा फिर्तासम्म लिएर आउन सक्यो भने चाहिँ ऊ सक्षम भयो नि त आफ्नै लाइफमा युज गर्न। त्यही भएर अहिलेको करिकुलमले चाहिँ यति यसरी व्यवहारिक वेमा जानको लागि परियोजना कार्य चाहिँ आवश्यक छ। अनि त्यसैको लागि हामीले चाहिँ यो सेसन पनि राखेका छौँ र 50 मार्क्सको आन्तरिक मूल्याङ्कनमा ल्याएकै सक्षमताप्रति चाहिँ बढी फोकस गरेको हो। साधारण उद्देश्य र विशिष्ट उद्देश्य भन्ने हुन्थ्यो यता भने यसमा सिकाइ उपलब्धिको कुरा छ, कति चाहिँ सिक्न पर्छ भन्ने मात्रै कुरा छ यसमा। अनि यसले पाठ्यभार र पूर्णाङ्कको कुरा गर्थ्यो, यहाँ पाठ्य घण्टा र कार्य घण्टाको कुरा छ। अनि निरन्तर विद्यार्थी मूल्याङ्कनलाई 50% र आवधिकलाई 50% नै गरेको थियो। अनि आन्तरिक मूल्याङ्कन 50 र अन्तिम मूल्याङ्कन बाह्य मूल्याङ्कन 50। यो फरक के देख्नुभयो?
निरन्तर विद्यार्थी मूल्याङ्कन होइन, पहिलाको क्यास थियो, अलिक पहिला एकचोटि लागू भएको थियो होइन, कन्टिन्युस एसेसमेन्ट सिस्टम त्यो खालको भयो।
सिस्टममा 50 थियो।
अब अहिले
अहिले चाहिँ तपाईँको उपस्थिति,
त्यो भयो।
अहिले चाहिँ निरन्तर मात्रै होइन, अरू पनि राखेर आन्तरिक मूल्याङ्कन भनेर तोकियो म्याम।
त्यसपछि प्रोजेक्ट वर्क, त्यसपछि फर्स्ट र सेकेन्ड टर्मको प्रदर्शन।
हो, पहिला चाहिँ कस्तो थियो भने निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने उस्तै पऱ्यो भने इक्जाम आउने बेलामा चाहिँ एउटा फर्म लिएर कुरो कुरो टिक लगाउने बुझाउने भने जस्तो अवस्थामा पुग्यो क्या क्लास।
रेजा लगाउने, रेजा प्रतिहार निकाल्ने, त्यहाँबाट जाने थियो।
हजुर, अहिलेको
अहिलेको चाहिँ उपलब्ध प्रस्तुति हेर्ने
अहिले चाहिँ म्याम आन्तरिक मूल्याङ्कनलाई नि क्याटेगोरिज गरेको छ, 3 तहमा क्याटेगोरिज गरेको छ।
एकदमै क्याटेगोरिज गरेको छ सबै। र यसलाई के भनेको छ भने आन्तरिक मूल्याङ्कनलाई चाहिँ सिकाइका लागि गर्नुहोस् है भनेको छ।
हजुर
अझ सिकेको कुराको मूल्याङ्कन गर्नुहोस् भनेको छैन है, यसले सिकाइका लागि गर्नुहोस्।
हजुर हजुर हजुर।
हजुरले गराएको त्यो मूल्याङ्कन भने पनि के हुन्छ, रेगुलरली डे बाई डे नै होमवर्क चेकिङबाट होला, परियोजना कार्यबाट होला, प्रयोगात्मक कार्यबाट होला, उनीहरू पार्टिसिपेसनबाट होला, यो सब केका लागि गर्नुहोस्, सिकाइका लागि गर्नुहोस् भनेको छ यसले। अर्को निरन्तर विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्क पद्धति पहिला चाहिँ क ख ग यस्तो गरेर 3टा थियो भने अहिले 8वटा छ निरन्तर र आवधिकमा। पहिलाकोमा व्यवहार कुशल सिपको केही उल्लेख गरेको थिएन, अहिले चाहिँ व्यवहार कुशल सिपको कुरा गरेको छ। जन कोही बच्चालाई सानैदेखि सञ्चार सिपको कुरा गरेको छ, लिडरसिपको कुरा गरेको छ, यी सबै व्यवहार कुशल सिपभित्र पर्छ। अनि यो मूल्याङ्कनको रूपरेखा, मूल्याङ्कन अहिले भर्खर हजुरहरूले भनिसक्नु भएको छ, मैले त्यही कुरा नै यहाँ देखाएको हो। आधारभूत कक्षा 1-3 के हुन्छ,
100% आन्तरिक मूल्याङ्कन गर्नुपर्ने हुन्छ म्याम।
गर्नुपर्ने हुन्छ। ल अब यसको अलिकति छलफल गरौँ न त, के छ हजुरहरूको स्कुलमा 100% आन्तरिक मूल्याङ्कन छ कि फर्स्ट टर्म, सेकेन्ड टर्म, third term अनि रिजल्ट छ?
यो यस्तो हुँदो रहेछ म्याम, कुनै स्कुलमा मैले देखेको पेपर निकालेर इक्जाम गरेर अर्को विधि के के गरेर गरे पनि देखियो। अनि कुनै हाम्रो स्कुलको कुरा गर्ने हो भने एमजिएमएल छ, एमजिएमएलमा चाहिँ सिकाइ श्रेणीहरूको बाट चाहिँ उनीहरू
ए हजुरकोमा एमजिएमएल छ भने चाहिँ त्यसको युज गरिरहनु भएको छ। हजुर, वास्तवमा यो यस्तो है, 100% आन्तरिक मूल्याङ्कनको मिनिङ इक्जामै लिन हुँदैन भन्ने चाहिँ होइन। इक्जाम भनेर first term, second term, third term यो समय अवधि छुट्याउनु पर्दैन। रेगुलरली आज मैले म र मेरो विद्यालय भन्ने पाठ पढाएर भ्याएँ भने मैले त्यही दिनमा आफ्नो हिसाबले वर्कसिट डेभलप गरेर इक्जाम लिन पाइन्छ। अनि त्यसैको रेकर्ड हामी पेरेन्ट्सहरूमा पठाउँछौँ, त्योबाट आएको रेकर्डलाई थन्क्याउँदै जान्छौँ र अनि लास्ट अन्तिममा चाहिँ त्यसलाई नम्बरमा अङ्कन गर्ने कसरी भन्ने चाहिँ मैले उसको भए पनि 1 2 3 को भयो भने देखाउँछु भनेको छु मैले अहिले। त्यो चाहिँ सबैभन्दा कन्फ्युजन पार्ट धेरैलाई देखिएको छ, त्यो नम्बर कसरी जाने।
म्याम हामीले चाहिँ आन्तरिक मूल्याङ्कनबाटै त्यो थिमगत रूपमा विद्यार्थीहरूलाई प्रत्येक पाठबाट थिम वाइज रूपमै निकालेर गरेका छौँ म्याम।
गुड। अनि त्यसो भए म्याम, अनि त्यो जिपिए निकाल्ने बेलामा चाहिँ कति आयो प्रतिशत भनेर चाहिँ कसरी निकाल्नु भएको छ?
हामीले त्यो सबै थिमहरूलाई जोडेर अनि पाठ्य घन्टाले भाग गरेर यसै गरी निकालेका छौँ म्याम।
हजुर, हो, गर्ने नै त्यही हो, सबै थिमको लाईमा उसले बच्चाले ल्याएको नम्बरलाई जोड्ने अनि जम्मा त्यसको सिकाइ उपलब्धि कति थियो त्यसलाई 4ले गुणन गरेर 100ले मल्टिप्लाई गर्ने के, फेरि प्रतिशतमा लानुलाई त्यो गऱ्यो भने चेन्ज हुन्छ।
हजुर।
राम्रो गर्नुभएको रहेछ, त्यही नै हो प्रोसेस चाहिँ।
हजुर म्याम, हामीले त्यही गरेको हो म्याम।
अँ म्याम, हाम्रो छौँ त्यसरी आन्तरिक मूल्याङ्कनबाट एक दिनमा चाहिँ हुन्छ पढाइदिए।
अनि त्यसो भए जस्तै अलिकति विक स्टुडेन्टहरू भयो भने पहिलोचोटिमा फोल्याउन नसक्नेलाई फेरि टाइम दिएर सुधारात्मक वेले फोल्याउने प्रयास गर्नु भएको छ कि छैन?
हजुर म्याम छ, हामीले दोहोऱ्याएर फेरि क्लास लिएर गरेका छौँ।
गरेका छौँ सर, एकदम त्यस्तो गरेका छौँ। फेरि उसको चाहिँ मिति राखेर कुन मितिमा हामीले पहिलोचोटि मूल्याङ्कन गऱ्यौँ, अनि त्यसलाई फेरि अब फोल्याउनको लागि कुन मितिमा हामी इक्जाम लिएर कसरी चाहिँ फोल्याउन सक्ने बनाउने भनेर हामीले त्यो गरेका छौँ म्याम।
ल, यो अनि म्यामको मैले यताबाट त अब अहिले मैले स्क्रिन सेयर गरेँ भने ठ्याक्कै हजुरलाई देख्न न, हजुरको स्कुलको नाम भन्नुहोस् त म्याम।
हामीले पनि त्यसै गरेका छौँ म्याम। म्यामले
मेरो चाहिँ उमाकुण्ड 2 श्री सिद्धेश्वर माध्यमिक विद्यालय रामेछाप।
ल, भनेपछि म्यामको लागि चाहिँ एकचोटि सबैले नै क्ल्याप गरौँ त्यो स्कुलको लागि जसले गरेको छ, प्रधानाध्यापकले पनि राम्रो गर्नुभएको छ। अहिलेको अवस्थामा 1 2 3 मा 100% आन्तरिक मूल्याङ्कन हुन नसकेको धेरै ठाउँमा छन्। त्यो कन्फ्युजन चाहिँ अघि मैले पनि भने
हाम्रो स्कुलमा म्याम, हाम्रो स्कुलमा पनि भएको छ म्याम।
हाम्रो चाहिँ 4देखि हो, 2 वर्ष भयो हाम्रो
भएको छ है। ल, हजुरको पनि स्कुलको नाम भन्नुहोस् म्याम।
पृथ्वीभुवन मावि हेटौँडा 16।
चाहिँ।
ए हेटौडाबाट। हजुर, अनि हजुरको शुभ नाम?
मेरो शान्ता बास्तोला।
भर्खरै जोइन हुनुभयो होइन त?
हजुर हो, भर्खरै जोइन भएको हो।
हजुर, ल राम्रो गर्नुभएको रहेछ, अझ राम्रो गर्दै जानुहोस् है।
हामीले हिजो
अब आधारभूत कक्षा 6 8 मा पनि 50% छ भने बाह्य पनि 50% नै हो।
गत वर्ष र अहिले गरियो हाम्रोमा चाहिँ।
त्यो चाहिँ कक्षा 8को इक्जामको कुरा गर्दा चाहिँ यो विद्यालयबाट निरन्तर गर्ने भइहाल्यो, यो विद्यालयबाटै सञ्चालन हुन्छ 4 5 पनि। यो 6 8को हकमा 8 कक्षा स्थानीय तह सबैलाई थाहा भएकै कुरा हो। यहाँ कक्षा 10 प्रदेशबाट भनिए तापनि आजसम्म प्रदेशबाट हुन सकेको अवस्था चाहिँ छैन, तर अब हाम्रो लेखाइ चाहिँ प्रदेशबाटै छ यसमा।
यो आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 4-5 र तथा आधारभूत शिक्षा पाठ्यक्रम 6-8 मा आन्तरिक मूल्याङ्कनलाई के के छुट्या छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ है एकछिन। नेपालीको लागि हुन त हामी म्याथमेटिक्सको हो र पनि के भने अरूको पनि के रहेछ भनेर बुझ्नुपर्छ भनेर मैले यसलाई नै यो टपै राखेको हो। नेपालीमा चाहिँ के छ भने सहभागितालाई 4 मार्क्स, पढाइ र लेखाइलाई 16 मार्क्स, सुनाइ र बोलाइलाई 20 मार्क्स, त्रैमासिक परीक्षालाई 10 मार्क्स यो गरेछ। जुनमा सहभागी 4 भयो, त्रैमासिक परीक्षा चाहिँ 10 गर्दा 14 बाहेक भनेको 36 नम्बरको लागि हाम्रो यो तालिम चलेको हो अहिले। यो तालिमलाई कसरी लिने भन्दाखेरि आज मैले यो करिकुलम के छ भनेर ओभरअल भने पनि हाम्रो फोकस भनेको चाहिँ आन्तरिक मूल्याङ्कनमा परियोजना कार्य र दुईटा चाहिँ कसरी गर्ने भनेर हामी चाहिँ आन्तरिक मूल्याङ्कनमै बेस भएर गरिरहेछौँ है, प्रयोगात्मक र परियोजना दुवैको लागि।
त्यसै गरी
अङ्ग्रेजीमा पनि
हाम्रो त्यसो बेला मिस उसै गरी भएको म्याम।
नेपाली र अङ्ग्रेजीको सेम रहेछ।
Reading and writing 10, terminal test 10, listening and speaking, किनकि यो ल्याङ्ग्वेज सब्जेक्टहरूको के हुन्छ एउटै प्रकृतिको हुन्छ, त्यसले गर्दा दुईटा एउटै छ। विज्ञान तथा प्रविधिमा सहभागिता 4, परियोजना तथा प्रयोगात्मक कार्य 36 र त्रैमासिक परीक्षा 10 भयो भने यही हुन्छ हाम्रो म्याथमेटिक्समा पनि एउटै नै हुन्छ। अनि सामाजिकतिर चाहिँ सहभागिता 4, परियोजना तथा प्रयोगात्मक कार्य 36 र त्रैमासिक 10 भनेपछि यसमा पनि एउटै नै रहेछ। यसमा चाहिँ भएपछि यो दुईटा बाहेक अरूको लगभग एउटै नै रहेछ। अब मूल्याङ्कन प्रक्रियामा त दुई प्रक्रियाको भयो, एउटा बाह्य अर्को आन्तरिक। 50 पूर्णाङ्कको अन्तिम परीक्षाका लागि विशिष्टीकरण तालिका अनुसार ज्ञान, बोध, प्रयोग र उच्च दक्षताका सबै प्रश्नहरू समेटिने गरी वर्षभरि पठन पाठन भएका सबै पाठहरू समेटिने गरी, पाठ पनि छुट्नु हुँदैन है, प्रश्न निर्माण गर्ने र परीक्षा लिई विद्यार्थीको उपलब्धिलाई मूल्याङ्कन गरी प्रमाणीकरण गर्नु पर्दछ। भनेपछि आज हाम्रो यो क्वेसन बनाउने भनेपछि हामी यतैतिर नै फोकस छौँ। अब मैले यहाँबाट चाहिँ अहिले मैले स्क्रिन सेयर चाहिँ स्टप गरेँ।
म्याम।
त कक्षा 4-5 को गणित विषयको विशिष्टीकरण तालिका अनुसारको प्रश्न निर्माण। भनेपछि अब मूल्याङ्कनको कुरा गरेपछि त आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन त दुइटै हेर्नु पर्यो, आवधिक मूल्याङ्कन हेर्नु पर्यो। त्यो गर्दाखेरि हामीले आन्तरिक मूल्याङ्कनको बारेमा आज कुरा गरेका छैनौँ। हामीले चाहिँ यो बाह्यको लागि प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने कुरामा गएको। यो चाहिँ फुल मार्क्स चाहिँ 50 हुन्छ होइन त?
हो म्याम।
ल अब यसका लागि हेरौँ है। आज यो भित्रको विषयवस्तु भनेको चाहिँ सबैभन्दा पहिला हामी प्रश्नपत्र बनाउने भन्दै जाँदा यसको आवश्यकता के हो, प्रयोग कसरी गर्ने, अर्को पत्रसँग जोडिएको भनेको ब्लुम्सको ट्याक्सोनोमी हो। ब्लुम्सको ट्याक्सोनोमी बिना त हाम्रो न हामीले लेभलका कुरा गर्छौँ नि चारवटा, के के लेभल छ अरे हाम्रोमा भन्नुहोस् त ल, क्वेसनहरू बनाउँदा चारवटा त अझै
हजुर। ज्ञान, ज्ञान, सिप, प्रयोग र उच्च दक्षता।
ज्ञान, बोध, प्रयोग, उच्च दक्षता म्याम।
ज्ञान, बोध, प्रयोग र उच्च दक्षता, त्यो नै हामीले ब्लुम्सको ट्याक्सोनोमीबाटै युज गरेको हो। र अर्को विशिष्टीकरण तालिकाकै अवधारणा के हो र अनि प्रश्नहरूको तह र प्रकार बुझिसकेपछि बल्ल हामी प्रश्न निर्माण गर्छौँ। डाइरेक्ट ए यो प्रश्न गर्नु भनेर चाहिँ प्रश्न बनाउन अलिक गाह्रै हुन्छ कि, टेक्निकल पार्ट पनि हेर्दा सबैभन्दा सजिलो, फेरि मैले बुझेको जति जाने त्यति गाह्रो, फेरि नजानिन्जेल एकदम सजिलो, ए क्वेसन नै बनाउने हो भन्ने हुँदो रहेछ। अनि जानेर पसेपछि चाहिँ अब त्यो लेभल पनि गाह्रो हुन जाँदो रहेछ नि त, झन् गाह्रो हुँदो रहेछ। ल अब प्रश्नपत्र भनेको चाहिँ के हो त?
प्रश्नपत्र होइन, प्रश्नहरूको सङ्गालो, आइटमहरूको चाहिँ कलेक्सन चाहिँ भन्नु।
आइटम्सहरूको कलेक्सन, गुड। अनि अरू
सिकाइ उपलब्धि पुरा भयो कि भएन भनेर परीक्षण गर्नको लागि निर्माण गरिने एउटा दस्तावेज।
त्यसको लागि हामीले करिकुलमले राखेको सिकाइ उपलब्धि पुरा भयो कि भएन भनेर मेजर त गर्नै पर्छ। त्यो मापन गर्नको लागि एउटा साधन हो यो। अझ साँच्चै भने नि हाम्रो नेपाली परिवेशमा त प्रमुख साधनै बनाएको छ। टेस्ट पेपर भएन भने त टेस्ट भए जस्तो पनि हुँदैन। त्यसैलाई मैले यहाँ देखाएँ प्रश्नपत्र र यसको आवश्यकता। शिक्षण सिकाइ र प्रक्रियालाई प्रभावकारी बनाउन मूल्याङ्कन त नभई हुँदैन। भनेपछि त्यो मूल्याङ्कनको विभिन्न साधन मध्ये एक हो। तर मैले भने अघि हाम्रो कन्टेक्स्टमा हेर्दा चाहिँ मुख्य नै जस्तो पनि फिलिङ हुन्छ, तर त्यो होइन। विभिन्न साधन मध्येको एउटा साधन परीक्षा हो भने त्यो परीक्षाको चाहिँ मूल आधार नै के हो?
प्रश्न।
प्रश्नपत्र।
जसलाई मूल्याङ्कनको सशक्त माध्यम पनि मानिन्छ। प्रश्नपत्रको सहायताबाट विद्यार्थीको सिकाइ उपलब्धि मापन गरी स्तरीकरण गर्न सकिन्छ। भनेको बच्चाले त बुझे, सबै बच्चाको एउटै स्तर त हुँदैन, कति जानेछन् जानेनछन् भनेर हामीले उनीहरूको मेजर गर्न पर्दाखेरि स्तरीकरण गर्नका लागि चाहिँ हामी के गर्छौँ, प्रश्नपत्र नै दिएर टेस्ट लिन्छौँ। अनि परीक्षा स्तरीय र उपलब्धिमूलक बनाउन असल प्रश्नपत्र हुनुपर्दछ। असल प्रश्नपत्र हुनुपर्दछ भनियो नि लास्टमा। असल प्रश्नपत्र भने चाहिँ के हो त फेरि? अब के के हुन्छ त्यसका आधारहरू?
र मापनीय हुनु पर्यो,
मापनीय हुनु पर्यो, गुड।
विश्वसनीय हुनु पर्यो,
विश्वसनीय हुनु पर्यो।
अनि परीक्षण योग्य नै हुनु पर्यो, होइन म्याम?
विश्वसनीय हुने बित्तिकै वैधता पनि सँगसँगै आयो होला है।
वैधता हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, टाइममै सकिने हुनु पर्यो, सरल हुनु पर्यो।
वैधता हुनु पर्यो। एकदम प्रश्नपत्र ख्याल गर्दाखेरि विद्यार्थीको लेभल र समयलाई पनि ख्याल गर्नुपर्छ, दुई
विद्यार्थीको तह अनुसार पनि हुनु पर्यो म्याम।
सरल हुनु पर्यो, सरल जस्तो क्रममा हुनु पर्यो,
एकदम हाम्रा विद्यार्थी कुन लेभलका छन् भनेर पनि हामीले त्यो बुझ्नुपर्ने हुन्छ। अर्को समयलाई पनि एकदमै याद गर्नुपर्ने हुन्छ। ती सबै कुरा भन्दै जाँदाखेरि एक नम्बरमै छोड्यायो कि जस्तो लाग्छ। हामीलाई चाहिने त पाठ्यक्रमै होइन भने झन्।
हो म्याम।
प्रश्नपत्र निर्माण गर्ने भनेपछि त हाम्रो आधार त मलाई पहिलो नम्बरमै पाठ्यक्रम हो जस्तो लाग्यो होइन?
पाठ्यक्रमका उद्देश्य पुरा गर्ने खालको हुनु पर्यो।
भनेपछि त सबैभन्दा पहिलो के हो भन्यो भने आधार त पाठ्यक्रमकै उद्देश्य हो नि त।
अनि विशेषता पनि हामीलाई।
त्यो उद्देश्य पुरा भयो कि भएन भनेर जाने हो। हजुर। अनि त्यो सरलता र व्यावहारिकता हुनु पर्यो। हेर्दा क्वेसन भनेको खालि अहिले अलिकति चेन्जेस कहाँ आएको छ, एसईको क्वेसन हेर्नुभयो है सबैले?
धेरै म्याम।
धेरै म्याम।
ल हेर्नुहोस् है, अब त्यसलाई लगेर मैले अलिकति यहाँनिर पनि जोड्न खोजेँ। पहिला पहिला कस्तो भयो भने सरल गर अथवा हामीले क्वेसन भनेको चाहिँ एकदम स्ट्रेट सोध्ने ह्याबिट के, जसले गर्दा बच्चाले गर्नै सक्दैन भन्ने एउटा थियो नि। अनि होइन यो त व्यवहारिकता हुनुपर्छ, व्यवहारिकताको कक्षा कोठामा पढाउने ठाउँमा पनि व्यवहारबाट पढाइन्छ भने त टेस्टबाट पनि त्यसै नै ल्याउनुपर्छ मूल्याङ्कनमा पनि भनेर यो चोटिको करिकुलमले जुन ओएलए अब एनइबीबाट क्वेसन आयो, करिकुलमले चेन्ज गरेर एकदमै स्टुडेन्टहरूमा झन् बढी म त्यो म्याथको इक्जामको दिन म 6वटा सेन्टर चाहिँ भिजिट गरेँ। जनरली स्टुडेन्टहरू हेर्दाखेरि दुखी देखिनँ कि मैले किन त्यो फिल गरेँ भने त्यो नलेज लेभल र अन्डरस्ट्यान्डिङ लेभलसम्म चाहिँ बच्चाहरू पुग्न सके हुँदो रहेछ। मैले त्यसरी हेरेँ कि होला त्यो या चाहिँ सक्दैन, त्यो हायर एबिलिटी भनेको not for the all भनेर पनि बुझ्नुपर्छ। कसैले पनि 100% दिन सक्दैन, कोही बच्चाको पनि क्यापेसिटी इक्वल हुँदैन, हाम्रै हातका औँला त इक्वल छैनन् भने बच्चा सबै इक्वल त कहाँनिर हुन्छ त। भनेपछि त एउटा नलेज लेभल र अन्डरस्ट्यान्डिङ लेभलका मात्रै प्रश्न हामीले बुझाएर पठाउन सक्दा पनि 27-28 नम्बर आउन सक्ने अवस्था बन्यो भने त यो म्याथमेटिक्सको हाउगुजी छ नि, म्याथमेटिक्स साह्रै गाह्रो भन्नेबाट चाहिँ अलिकति हट्छ कि भनेको जस्तो लाग्यो मलाई चाहिँ त्यो दिन। अर्को नतिजामा एकरूपता हुने खालको आधार पनि सोच्नुपर्छ है। अहिले एउटाले चेक गर्दा चाहिँ 40 आयो, अर्कोले चेक गर्दा 80 आयो भने त त्यो त राम्रो भएन नि। जसले चेक गर्दा नि एउटै टाइपको आउने भनेको के हो, यो भनेको वैधता है, वर्ड वैधता नलेखे पनि।
वैधता।
अनि अर्को विविधता पनि हुनु पर्यो। क्वेसन भने एउटै टाइपको क्वेसन सोध्ने नि होइन, भेराइटिज क्वेसन राख्नुपर्छ। त्यो विविधता भनेको अझ हाम्रो म्याथमेटिक्समा भन्दा पनि यो चाहिँ ल्याङ्ग्वेज सब्जेक्टलाई अझ बढी युज हुन्छ। त्यहाँ fill in the blanks, match the following, अनि अल्टरनेटिभ अप्सन्सहरू दिएर अनि छोटा प्रश्न लामा प्रश्न हुन्छ भने अब हाम्रो चाहिँ विविधता भनेको अहिले त्यही चारवटा तहबाट चाहिँ छ, अरू चाहिँ त्यति विविधतामा छ जान म्याथमेटिक्स चाहिँ सकेको अवस्था छैन। अनि विश्वसनीयता त हुनै पर्यो, विश्वसनीयता नभइकन यो भएन। अनि अर्को कक्षागत र उमेरगत स्तर हामीले बनाउँदै जाँदाखेरि एक कक्षालाई बनाउन लागेको कि पाँच कक्षालाई बनाउन लागेको भन्ने कुरा सोच्यौँ भने एक कक्षालाई त त्यो जोड्न नै गाह्रो हुन्छ नि।
हो।
अब त्यो पाँच कक्षालाई भन्दा ए त्यस्तो भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा पहिला म कुन कक्षाको र तिनीहरूको उमेर कति हुन्छ भन्ने कुरालाई चाहिँ माइन्डमा राख्नुपर्छ। अर्को विषयवस्तुको प्रतिनिधित्व र वैधताले त उयोले यो दुइटाको मिनिङ एउटै हुन्छ है, नतिजामा एकरूपता ल्याउने खालको हुनुपर्छ भन्नु र विषयवस्तुको प्रतिनिधित्व र वैधता हुनुपर्छ। वैधताले चाहिँ यसलाई बोल्यो, विषयवस्तुको प्रतिनिधि भनेको चाहिँ हामीले अघि हेरेका थियौँ नि कन्टेन्ट एरियाहरू। हाम्रो म्याथमेटिक्समा कन्टेन्ट एरिया चाहिँ कतिवटा हो? पाँचवटा होइन त, फाइभमा चाहिँ पाँचवटा हो नि त, ज्यामिति, अङ्कगणित, नाप, तथ्याङ्क शास्त्र, बीजगणित हो है।
हजुर।
भनेपछि त्यो पाँचैवटाको प्रतिनिधित्व चाहिँ गरेको हुनुपर्छ है, छोड्न हुँदैन भने। अब कहिलेकाहीँ के हुनसक्छ, नापभित्र 10वटा क्षेत्र त हुनसक्छ नि, तर 10वटा हामीले राख्न नसके पनि नाप भन्नेबाट कुनै न कुनैबाट प्रश्न परेको हुनुपर्छ। सकिन्छ भने सबैलाई टच गर्ने हो, तर 50 मार्क्सको क्वेसनमा सबै कुरा टच गराउन चाहिँ सकिँदो रहेछ, अलि गाह्रो हुँदो रहेछ।
त्यसले हुँदाखेरि के हुन्छ भने नाप भन्ने नछुटोस्, अङ्कगणित पोर्सन नछुटोस्, ज्योमेट्री पोर्सन नछुटोस्, अनि तथ्याङ्क शास्त्रबाट नै नछुटोस्, बीजगणितबाट भनेर यसरी जानुपर्छ। अर्को गोपनीयता हुनुपर्छ। यो प्रश्न निर्माण गर्ने मान्छेले चाहिँ के हो भने म त प्रश्न निर्माणकर्ता हो भन्ने तरिकाको हुँदैन, किनभने अहिले जताततै यो आइटम राइटरहरू अहिले पालिकादेखि लिएर सबैतिर चाहिँ आइटमको मोडरेटर गर्ने टिम एउटा डेभलप गरिरहनु भएको छ। त्यो हुँदाखेरि के हुनुपर्छ, हामीले गोपनीयता राख्नुपर्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। अनि प्रश्न निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू अघिकै कुरालाई यहाँ ठ्याक्कै ल्याउन मिल्छ, त्यो अघि बुलेटमा भयो। पाठ्यक्रमका सबै पक्षलाई समेटेर प्रश्नपत्र निर्माण गर्नुपर्छ। विशिष्टीकरण तालिका नभए त हामी अगाडि नै बढ्न सक्दैनौँ। अब हामीलाई अङ्कगणितबाट कति क्वेसन निकाल्ने रहेछ भनेर बुझ्न नै हामी त विशिष्टीकरण तालिकामै जानु पर्यो नि। ज्यामितिबाट कति रहेछ, कुन लेभलका प्रश्न राख्ने रहेछ, कति मार्क्सका प्रश्न राख्ने रहेछ, कस्ता रहेछ भनेर बुझ्न पनि विशिष्टीकरण तालिकामै जानु पर्यो। गर्दाखेरि यो त झन् मेन हुन्छ। अर्को भाषा चाहिँ बोधगम्य र स्पष्ट भनेको सबैले बुझ्न सक्ने भनेको यो। अब बच्चाले त्यो ओडै नबुझेर चाहिँ नबिगारोस्। म्याथमेटिक्स नबुझेर बिग्रिनु फरक पाटा भयो, तर ल्याङ्ग्वेजको कारणले म्याथमेटिक्स बिग्रिन भएन भनेको थियो, स्पष्ट हुनुपर्छ। पाठ्यक्रमको उद्देश्य मापन गर्ने खालको हुनुपर्दछ भनेको सबैभन्दा पहिला ज्यामिति, अहिले मैले करिकुलम हेर्नु है हेर्नु है भनेको के हो भने ज्यामितिमा चाहिँ के कोण र रेखाको नाप र रचना भनेको छ होइन, भनेपछि हामीले बुझ्न पर्ने त्यति हो क्या, नाप्न जान्ने रहेछ उसले र रचना गर्न जान्नु पर्ने रहेछ। सिकाउन त त्यति खोजेको रहेछ नि त चार कक्षामा हो। त्यसरी चाहिँ के कुरा सिकाउन खोजेको हो भन्ने कुरा माइन्डमा राख्नुपर्छ। अर्को समय विभाजन र अङ्क विभाजनमा एकरूपता हुनुपर्दछ भनेको क्वेसन बनाउँदाखेरि टाइमिङलाई एकदम ध्यान दिनुपर्छ। उनीहरूले 3 घन्टा टाइमिङ पाउँछन् भने 4 घन्टाको मान नभ्याउने क्वेसन राख्ने त भएन। अनि अर्को अङ्क भनेको उसले चाहिँ 4 जस्तै कतिवटा स्टेप्समा काम गर्नुपर्छ अथवा कति स्किल युज गर्नुपर्छ भनेर पनि हामी अङ्क डिभाइड गर्छौँ। उसले एकैचोटिमा एक स्टेपमा आन्सर गर्न सक्ने रहेछ भने त 1 मार्क्स दिए पनि भयो। उसले 4 चोटिसम्म दिमाग लाएर गर्ने 4 स्टेपको क्वेसनलाई ल 1 नम्बरमा राख्नु त भएन। त्यसले गर्दाखेरि अङ्क विभाजन गर्दाखेरि अलिकति कस्तो टाइपको प्रश्न हो भन्नेमा पनि हामीले ध्यान दिनुपर्छ। अनि प्रश्नको उत्तर लेख्न लाग्ने समयअनुसार प्रदान गर्ने अङ्क उपयुक्त हुनुपर्छ भनेको त्यही नै हो। अघि मैले यसको डिस्क्राइब गरिसकेँ। अङ्क विभाजन गर्दा प्रश्नको जटिलता र ज्ञानको तहलाई विचार गर्नुपर्छ। गाह्रो छ भने त्यसलाई अलिकति बढी अङ्क दिनुपर्छ। हेर्दा छोटो भएर लामोले फरक पार्दैन, तर उसले कति सोच्नु पर्यो, उसको क्रिटिकल थिङ्किङ कति युज भयो भन्ने कुरालाई हामी क्वेसन बनाउने सेटरले चाहिँ याद गर्नुपर्छ आइटम लेख्दा। प्रश्नहरू दोहोरो अर्थ लाग्ने हुनु हुँदैन। दोहोरो अर्थ लाग्यो भने मार्क्स दिने बेलामा फरक पर्छ कि यो मार्क्स यस्तो भए पनि मार्क्स देऊ, उस्तो भयो भने मार्क्स देऊ गर्न थाल्यो त भएन। अनि प्रश्नहरूमा विश्वसनीयता र वैधता हुनैपर्छ। अनि विशिष्ट प्रकारका हुनुपर्छ। प्रश्नहरूमा आवश्यक सूचना वा निर्देशन स्पष्ट हुनुपर्छ। के सोध्न खोजेको हो भन्ने कुरा चाहिँ हामीले निर्देशन नै प्रश्न राख्नुपर्छ। अनि कुनै प्रश्नले उत्तरको सङ्केत, सुराग के भनेको क्लु दिनु हुँदैन। जस्तै हामीले क्वेसन दिँदाखेरि आन्सर नै त्यहीँ हुने र स्पेसल्ली सर्ट मार्क्स क्वेसनको हुन्छ नि, त्यो टाइपले चाहिँ दिन हुँदैन। मल्टिपल चोइस दिने त यसो उसले गेसै गर्न सक्ने गरेर चाहिँ दिन हुँदैन। अनि सबै तह भनेको यो विद्यार्थीको तहको कुरा है फेरि यो त उच्च, मध्यम र निम्न विद्यार्थीहरूका निमित्त अनुपात मिलाएर प्रश्नहरू बनाउनु पर्छ। किनभने विद्यार्थीलाई पनि ह्यारेसमेन्ट गर्न त कहाँ पाइयो र भने त कति पढाए पनि जान्दैनस् भने कोही कोहीलाई त जति पढाए पनि सरस्वती माता ल्याउनु पर्ने पनि हुन्छ नि त बच्चा त। आज पढाएको छ नि भएन, भोलि पढाए 4 दिन पछाडि गयो बिर्सिएर फेरि उही आजको जस्तै हुने पनि बच्चा त हुन्छ। भनेपछि उसको लागि पनि हामीले केही मूल्याङ्कनको प्रश्नहरू निर्माण गर्ने बेला चाहिँ उसले यो भए पनि एटेन्ड गरोस् है भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अनि प्रश्नहरू सान्दर्भिक हुनुपर्छ भनेको चाहिँ कस्तो भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। मैले बच्चाहरूलाई एउटा प्रश्न गर्न दिएको थिएँ क्लास 10 को लागि। त्यहाँ के भनेको थियो भने 1 रुपियाँमा 4वटा कागती किन्न पाइन्छ भन्ने क्वेसन रहेछ। बच्चाहरूले त्यसलाई के बुझेछन् भने पढेर 4 रुपियाँमा एउटा कागती किन्ने भन्ने बुझेछन् उनीहरूले, र सबैको बिग्रियो। म त छक्क परेँ तिनीहरूको क्वेसन आन्सर हेरेर। होइन तिमीहरूले यो किन बिगार्यौ भने त के रहेछ भने अहिले 1 रुपियाँमा 4वटा कागती कहाँ पाइन्छ त? अनि उनीहरूले के सोचेछन्, 1 रुपियाँमा 4वटा कागती पाइँदैन, त्यो त 4 रुपियाँमा एउटा कागती हुनुपर्छ भनेर आफै चेन्ज गरेछन् कि। त्यही भएर समय सान्दर्भिकता अनुसारको डेटा युज गर्नुपर्छ।
प्रश्नहरू कुनै पनि जात जाति धर्म र क्षेत्रमा विभेद नगर्ने खालको हुनुपर्दछ। कसैलाई पनि हामीले आक्षेप लगाउन चाहिँ पाउँदैनौँ त्यो प्रश्नबाट। अनि लैङ्गिक विभेद झल्किने खालका प्रश्नहरू पनि समावेश गरिनु हुँदैन। प्रश्नहरू जहिले पनि सरलबाट जटिलको क्रममा राखिनुपर्छ। त्यही भएर हामीले एउटा कन्टेक्स्ट दिएर जाँदा पनि सुरुमा नलेज लेभल, अनि अन्डरस्ट्यान्डिङ लेभल, अनि एप्लिकेसन र त्यस पछाडि हायर एबिलिटीका प्रश्नहरू राख्ने गर्छौँ। त्यो त प्रश्नको कुरा। अब हामी विशिष्टीकरण तालिका के हो त ल, यो किन चाहिएको हामीलाई?
कुन पाठबाट कुन तहका प्रश्नपत्रहरू कति मार्क्सका त्यो निकाल्ने भन्ने खालको सबै समग्र स्थिति प्रश्नपत्र निर्माण गर्नको लागि मार्गदर्शन प्रदान गर्ने नै विशिष्टीकरण तालिका हो।
एकदमै हाम्रो मूल मार्गदर्शन भनेको यही विशिष्टीकरण तालिका हो। यसले नबोले त हामी हिँड्नै पाउँदैनौँ। त्यसले गर्दाखेरि यसको त एकदमै महत्त्व छ। यसलाई मैले धेरै भन्नै परेन। सरले जे जति बोल्नु भएको थियो यहाँ भएका सबै कुरा सरको दुई सेन्टेन्सले एक सेन्टेन्सले पुरा भइसकेको छ। विद्यार्थीले हासिल गर्नुपर्ने ज्ञान सिक, यहाँ मैले अलिकति ल्याङ्ग्वेज बढाए मात्रै, अरू केही होइन, कुरा त्यति हो। प्रश्नको क्षेत्र, प्रकृति, समय, अङ्कभार, प्रश्नको सङ्ख्या निश्चित गरी मूल्याङ्कनको लागि के निकाल्ने कति सबै त्यसले बोलेको कुरा हामीले युज गर्नुपर्छ। पाठ्यक्रमका उद्देश्य एवं विषयवस्तुका सम्पूर्ण क्षेत्र र विधा समेटेर प्रश्न निर्माण गर्नुपर्छ। यो चाहिँ जहिले पनि बुझौँ, सकेसम्म मैले अघि भने नि तथ्याङ्क शास्त्रमा दुईटा छ, एउटा टेबुलेसन छ, अर्को के छ अरे स्तम्भ चित्र छ। भने के भयो भने दुईटालाई त समेट्न नसकिएला के हुन्छ, सकेसम्म दुइटै समेटौँ भने हो, यसले सकिएन भने एउटा भए पनि नछोडौँ भन्ने हो है। क्षेत्र चाहिँ छोड्न हुँदैन, विषय क्षेत्र चाहिँ राख्नै पर्छ। अनि समय, अङ्कभार र प्रश्न सङ्ख्या यकिन गर्नको लागि हामीलाई कति समय, कतिवटा अङ्क कस्ता राख्ने, कतिवटा प्रश्न कस्तो राख्ने भन्नको लागि हो। विभिन्न विधा र क्षेत्रबाट कस्ता र कति प्रश्न निर्माण गर्ने भन्ने बारेमा यसले निर्देश गर्छ। सबै सिप र दक्षता समेट्ने गरी प्रश्नपत्र निर्माण गर्छ। अनि प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पनि यसले प्रदर्शन गर्छ।
पथ प्रदर्शन
भनेको शिक्षकले पढाउने बेलामा त मैले यो च्याप्टर पढाएपछि योबाट कस्ता कस्ता प्रश्न आउने रहेछन्, बच्चाले भोलि कस्तो गर्नुपर्ने रहेछ भनेर हामीले पढाउने बेलामा नै त्यसको स्टडी गरेर गयौँ र बच्चालाई त्यही अनुसारको अलिकति प्र्याक्टिस गरायौँ भने बच्चाहरू पनि युज टु हुन्छन्। प्रश्न निर्माणमा सन्तुलन कायम गर्नुपर्छ। प्रश्नलाई वैज्ञानिक र व्यवस्थित बनाउनलाई पनि त्यो चाहिन्छ। अनि विश्वसनीयता ल्याउन मैले यसलाई धेरै भन्न चाहिने, यो माथि अघि सरले भन्नुभएको त्यो एक सेन्टेन्सलाई मैले यहाँ 12 सेन्टेन्स बनाएँ होला, त्यति फरक हो यो विषयवस्तुगत वैधता प्रदान गर्नको लागि। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेको करिकुलमको है, यो चाहिँ हेर, यो सेकेन्ड चाहिँ हो, विद्यार्थीमा सम्पूर्ण क्षेत्र र विधालाई समेटेर पढ्ने बानीको विकास गर्न। यो के बुझ्नुभयो?
प्रश्नपत्र सम्पूर्ण विधाबाट समेट्ने भएकोले विद्यार्थीले पनि सबै च्याप्टर पढ्ने बानीको हुन्छ।
त्यो हो। अर्को कुरा के छ भने सर, मैले यहाँनिर लगेर जोडेँ है सर म्यामहरू, यसो चाहिँ पहिलाको करिकुलममा के हुन्थ्यो भने त्यो नापको पनि उस्तै पऱ्यो भने दूरीबाट 2 मार्क्सको क्वेसन सोध्ने, मुद्राबाट 1 मार्क्सको क्वेसन सोध्ने, क्षमताबाट यति मार्क्सको सोध्ने भनेर टुक्रा नै गरिदिएको अवस्था थियो। अनि गएर तौल भन्ने पाठ छुट्यो, अथवा तौल भन्ने गाह्रो थियो तर 1 मार्क्स मात्रै क्वेसन सोध्दो रहेछ। त्यो भएपछि कस्तो भने बच्चाले पनि यहाँनिर त 1 मार्क्स आउँछ भनेर छोड्दै जाने बानी पऱ्यो कि। भनेपछि अब ती कुराहरूलाई चाहिँ समेट्नका लागि नै अहिले के छ, हामीले प्रेडिक्टै गरेको भरमा क्वेसन यस्तै बन्छ, यति मात्रै क्वेसन हो भन्ने हुँदैन। हामीले त अहिले त म्याट्रिक्स बनाएर गर्ने हो भने क्लास 8 को क्वेसन अस्ति डिजाइन गर्दा हामीले 50वटा म्याट्रिक्सबाट क्लास 8 को क्वेसन बनाएका छौँ। अहिले एनइबीले ऊ बनाएको छ कि क्वेसन्सहरूको ब्याङ्किङ निकाल्दैछ। त्यसको लागि गर्दाखेरि कुनै पनि सेटका प्याटर्न चाहिँ अर्कोसँग मिलेको अवस्था छैन कि। त्यो किन भएको भन्दाखेरि त्यो भएपछि सम्पूर्ण क्षेत्र पढ्न पर्ने रहेछ, किनभने माथि गएर त फेरि तल्लो क्षेत्र छुड्यो भने पहिला पहिला ज्यामिति पढ्दै नपढिकन माथि आएर नि गाह्रो हुन्थ्यो नि। त्यसले गर्दाखेरि पनि यो सबै पढ्ने बानीको विकास गर्नुपर्छ। परीक्षाको स्तरीकरण, एकरूपता र वैधता प्रदान गर्नको लागि यो चाहिन्छ। अनि यो विशिष्टीकरण तालिका र प्रश्नपत्रको सम्बन्ध, यो त प्रश्नपत्र विशिष्टीकरण तालिका मूल्याङ्कनको विशिष्ट योजना हो भने प्रश्नपत्र त्यसको के हो, प्रतिबिम्ब नै हो। यो नभए त हुँदै हुँदैन, यतिलाई बोल्नु भएन। ल अब यो हेर्नुहोस्, ती सबै थ्योरिटिकल पार्ट हजुरहरूले शिक्षक सेवा आयोगमा नाम निकालेर आउने बेलामा पढ्नुभएका हिस्ट्री पढाए जस्तो हो अघिको त्यो चाहिँ।
यो ब्लुम्स ट्याक्सोनोमी हामीले प्रश्न निकाल्दाखेरि यो नलेज पहिला के थियो भने 1956मा नलेज यो नाउनमा गएको, के अरे यो नाउनमा थियो, यो भर्बमा गएको, खास चेन्ज के पनि होइन होइन। यसलाई नलेज भनेको त्यही नलेज नै रिमेम्बरिङ हो क्या खासमा भने कम्प्लिट।
अहिले चाहिँ इभ्यालुएसन भन्दा नि माथिलाई क्रिएसन राख्यो।
हजुर हजुर एकदम। अहिले चाहिँ के छ भने इभ्यालुएसनलाई यहाँ ल्याएर यो सिन्थेसिक भनेको चाहिँ क्रिएसनमा चाहिँ यसलाई चाहिँ माथि लग्यो, किनकि क्रिएट गर्ने कुरा त धेरै ठुलो हो नि त। बच्चाले आफूले केही अथवा हामीले पनि केही क्रिएट गऱ्यौँ भन्दा क्रिएट चाहिँ माथि हुन्छ, त्यसले गर्दाखेरि यति नै हो यसमा चेन्जेस चाहिँ। जसलाई फेरि उता इङ्ग्लिसमा भएकोलाई यता नेपालीमा मात्रै लेखिएको हो। ज्ञान, बोध र प्रयोग अनि विश्लेषण, संश्लेषण, मूल्याङ्कन, उच्च दक्षताभित्र यो तिनवटा पर्यो। प्रयोग, बोध र ज्ञानलाई चाहिँ हामी के भन्छौँ? आधारभूत दक्षता भन्छ। वास्तवमा यति दक्षता हुँदाखेरि चाहिँ आधारभूत रूपमा चाहिँ उसलाई पुग्छ, यो भनेको चाहिँ उच्च दक्षता हो भनेर यता पनि त्यही नै हो। सिर्जना, मूल्याङ्कन र विश्लेषण उच्च दक्षता हो। ज्ञान, बोध र प्रयोग भनेको चाहिँ
आधारभूत दक्षता।
आधारभूत दक्षता हो। त्यो भनेको सबैमा आधारभूत दक्षता हुनै पर्छ, तर उच्च दक्षता सबैमा हुन्छ भन्ने हुँदैन है। फेरि बच्चालाई पनि हामीले खोज्ने भनेर सबैलाई नै जम्मै गर्न सक्छन् भनेर सोच्नु पनि हुँदैन, 100% हुन्छ भन्ने होइन नि। अनि जति इनपुट गर्यो त्यति आउटपुट हुन्छ कि हुँदैन होला?
त्यति
इनपुट र आउटपुट बराबर हुन्छ कि हुँदैन?
अलि हुँदैन होला नि।
इनपुट र आउटपुट बराबर हुँदैन।
हुँदैन। किन?
हुँदैन हुँदैन।
के एउटा इक्जाम्पल?
विभिन्न फ्याक्टरहरूले चाहिँ असर पारिरहेको हुन्छ नि त, जति नै अब होइन त्यो।
एक्ज्याक्टली। त्यसले गर्दा हामीले पनि के हो भने मैले पढाएँ, मैले गराएँ भने मैले यतिलाई चाहिँ बनाउन सकेछु भनेर पनि आत्मसन्तुष्टि लिनुपर्ने हुन्छ कि 100% भएनन् भन्ने होइन, 100% बच्चाको क्यापेसिटी एउटै होइन।
हजुर।
त्यही भएर किन हामीलाई के पनि थाहा छ, इनपुट र आउटपुट इक्वल कहिले पनि हुँदैन, त्यो एउटा पार्ट हो। अर्को मैले इक्जाम्पल हजुरलाई त्यो इनपुट र आउटपुट इक्वल हुँदैन भन्ने दिनलाई नि, हजुरले 10 पाथी धान चाहिँ कुट्न लानुभयो भने चामल कति आउला?
4-5 जति आउँछ। मैले पनि त्यही ठ्याक्कै सोचिरहेको थिएँ।
4 पाथी। अनि त्यही त हो त, अब आखिर हामीले युज गर्ने त त्यही 4 पाथी होइन त।
हजुर हजुर हो।
भन्न खोजेको हामीले राखेका सबै त भुस बनेर जान्छ, त्यो अर्कै तरिकामा होला, अर्को भित्रभित्र मिसिनतिर नै हराउँछ नजर गर्दै जाँदाखेरि विभिन्न फ्याक्टरहरूले त्यसलाई असर गरिरहेको हुन्छ भन्ने नै हो त्यो भन्नु चाहिँ।
गराउँछ हो।
तर अब हाम्रो यो विशिष्टीकरण तालिकामा समावेश खण्डहरू चाहिँ के के छन् हेरौँ है। ज्ञान र बोध लिएँ मैले यहाँ, ल यो हेर्नुहोस् अनि आफूहरू नै भन्नुहोस् ल यसमा मैले के देखाएँ। दुईटा चित्र छ, दुईजनाको
मेरो मात्रै हो कि सबैको केही बुझिँदैन त।
बुझिएन?
विद्यार्थी खुसी भएर लेखे अनि याद गरेकोले चाहिएको बेला पूर्ण रूपमा यो बिर्सिएको जस्तो देखिन्छ, सम्झिँदा सम्झिँदै टाइम लाग्ने भनेर।
त्यो भन्दा पनि मैले चाहिँ यसलाई ल क्वेसनमा जोड्न खोजेँ। यसलाई त हेर्नुहोस् है, अब म पाठ्य पुस्तकमा दिएको कुरा सम्झेर लेख्छु भनेको हामीले बच्चालाई डाइरेक्ट सिकाउँछौँ नि डेफिनेसन, फर्मुला, यी चिजहरू भनेको रिमेम्बर हुन् कि उसले सम्झेर मात्रै लेख्ने खालको हामीले प्रश्न बनायौँ भने त्यो भनेको ज्ञान तहको प्रश्न हुन्छ।
हजुर
बुझ्नुहोस् है, यहाँबाट अब हामी प्रश्नतिर लाग्न लाग्या हो।
हजुर हजुर
बच्चालाई हामीले क्लासरुममा पढाउँदाखेरि डेफिनेसन सिकायौँ, अब एउटा ट्रायङ्गल दिएर साइड चाहिँ गन्न सिकायौँ कि नाप्न होइन, नाप्न त माथिल्लो स्किल चाहिन्छ नि। उसले कम्तीमा गनेर तिनवटा हुन्छ भन्न सक्यो अथवा देखेर यो त्रिभुज हुन्छ भन्न सक्यो भने नि त त्यो त उसको लागि त के हुन्छ, रिमेम्बरिङ पार्ट हुन्छ नि त।
हजुर
तर त्यहीमा उसले जानेको पनि छ, जानेको कुरामा चाहिँ फेरि केही थपेर अघि अब मैले भने तिनवटा साइड हुन्छ उसले जानेको थियो, अब रुलर राखेर चाहिँ नाप्न पनि जान्ने अवस्था आउन थाल्यो भने त्यो ज्ञानमा ज्ञान र बोध भनेको त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ लेभलमा जान्छ।
हजुर
उसले त्यही भनेको चाहिँ यो ज्ञान र बोध आउँदाखेरि त्यसमा ज्ञान अभियसली बसेको हुन्छ भने हो क्या। त्यसले माथिल्लो उही हामी 5 कक्षामा बच्चा पढ्छ भने उसले 4 कक्षाको कुरा त जानेको छ भने जस्तो कुरा, माथि आउँदै जाँदा तलको कुरा, यहाँ पनि त्यही हो।
हजुर
त्यही भएर क्वेसन बनाउँदा रिमेम्बरिङ भन्यो भने हामीले के गर्नु पर्दो रहेछ, कुन कुन वर्ड युज गर्ने ल हेर्नुहोस् है। यहाँ संज्ञानात्मक क्षेत्रको पहिलो र सबैभन्दा तल्लो तह भनेको ज्ञान हो। जे नलेज छ त्यो फ्याट्टै लेख्ने खालको क्वेसन सोध्ने हामीले। यस तहमा विद्यार्थीको सूचनाको पुनःस्मरण गर्ने र सम्झने क्षमताको मूल्याङ्कन गर्ने गरिन्छ।
हजुर
बच्चाले चाहिँ पहिला दिएको कुरा सम्झ्यो कि सम्झिएन भन्ने तरिकाले मात्रै सोध्ने हो क्या हामीले, उसले त्यो क्रिएसन गरोस् भन्ने त हाम्रो यहाँ चाहनै होइन। त्यस तहमा पहिले सिकेका कुराहरूको स्मरण गर्ने खालको प्रश्नहरू सोध्न सकिन्छ। क्लासरुममा हामीले पढाउँदाखेरि जे कुरा चाहिँ ठ्याक्कै स्मरण, अघि मैले डेफिनेसन फर्मुला भने त्यो अथवा त्यसलाई चाहिँ उसले फेरि सम्झिन सक्छ कि सक्दैन भन्ने उयोका लागि मूल्याङ्कन गरिन्छ। त्यसलाई के भनिन्छ? ज्ञान अथवा नलेज अथवा रिमेम्बरिङ है। ज्ञान परीक्षण गर्ने, विशिष्ट तथ्यहरूको जानकारीको लेखाजोखा गर्ने, विधि र प्रक्रियाहरूको जानकारी गराउने, मुख्य घटनाहरूको सूची बनाउने जस्ता क्षमताहरूको परीक्षण गर्न सकिन्छ। मैले यो त सबै विषयलाई समग्र समेट्या भएर म्याथमा चाहिँ अझ डेफिनेसन एन्ड टु नो यहाँ आइहाल्यो। परिभाषा गर्नु, ज्ञान तहको प्रश्न निर्माण गर्दा हुने क्रियाकलाप पदहरू ल हेर्नुहोस्। परिभाषा भनेर हामीले सोध्यौँ, अनि त्यसलाई डिफाइन भन्यौँ, उसलाई रिकल गर्ने खालको प्रश्नहरू कुनै सोध्यौँ, अनि यसो हेरेर त्यहाँ भएकोलाई चाहिँ लिस्ट गर न भन्यौँ। हजुरले डाटा दिनुभयो, डाटामा हेरेर कति विद्यार्थीले चाहिँ आँट मनमा राखेका रहेछन् हेर्नुहोस् त भनियो भने उसले त्यहीँ हेरेर त यतिजना त भन्न सक्ने अवस्था हुन्छ नि, लिस्ट त गर्छ नि। त्यो पनि केमा भयो? नलेज लेभलमा। अनि चित्र दिएर write the naming of this, अघि मैले ट्रायङ्गल भनेर चिन्छ भनेको त्यो नि ज्ञान तहकै भयो। यो चाहिँ याद गर्नुहोस् है, यो वर्डहरू अहिले तपाईँलाई यो क्वेसन कुन के कुरा राख्दाखेरि ज्ञान तह हुँदो रहेछ भनेर हेर्दैछौँ हामीले। अनि उल्लेखै गर्न पर्ने के, write the formula, write the unit of this, अनि write the principle of this, किन घोका छ नि त प्रिन्सिपल हामीले, उसले सम्झेर मात्रै लेख्ने हो। अनि अर्को चाहिँ उसलाई भन भन्ने चाहिँ यो त क्लासरुमको कुरा है, भन लेख त यो क्वेसन पेपरमा त से भनिँदैन, तर क्लासरुममा सोद्धा चाहिँ से पनि भन्न पाइयो। त्यो भनेको ज्ञान तहको प्रश्न हो। हजुरहरूले यति भनेपछि ज्ञान तहको प्रश्न के के पर्ने रहेछ भन्ने केही आइडिया भयो? हेर्नुहोस् है यहाँनिर अहिले क्वेसन बनाउँदा फेरि हामी यो हेर्दैनौँ। के छ कोही पनि बोल्नु भएन, बुझ्यो कि बुझेन? नबुझे फेरि भन्छु म। अहिले पछि ज्ञान तह भनेको सबैभन्दा पहिला नलेज लेभल
बुझ्यौँ म्याम, बुझ्यौँ।
म्याम एन्सर लेख्दाखेरि ठ्याक्कै बच्चाले भन्न सक्ने कि एकै वाक्यमा ज्ञान तहको,
बुझ्यो? त्यति हो म्याम। त्यो बुझेपछि अहिले क्वेसन बनाउने बेला हजुरले ठ्याक्कै त्यसो
एकै वाक्यबाट ठ्याक्कै भनिहाल्ने खालको ज्ञान तहको भन्नु पर्यो। अब ज्योमेट्रीको भन्नुपर्दाखेरि अब त्रिभुजमा कतिवटा भुजाहरू हुन्छन् भन्ने।
त्यो भने त उसले तिनवटा त भन्छ, त्यो चाहिँ हाम्रो ज्ञान तहमा गयो हो। ल अब अर्कोमा गयो है त, अझ त्यसमा लोकेट, कहिलेकाहीँ यो त अझ यति मात्र नभएर के हो, काहीँ देखाउनु भयो यो कहाँ छ हेर्नुहोस् भन्ने टाइपको लोकेट, अनि चुज एन्ड सेलेक्ट, अर्को आइडेन्टिफाई, लेबल गर भनेको चित्र दिएर त्यहाँ कहाँ पर्छ यसो लेबल गरिदेऊ, जोडा मिलाउने, टु मेजर, नाम लेख्न लगाउने, यो बढाइन चाहिँ अलि पर्दैन है। यसलाई कहिलेकाहीँ के हुन्छ भने दुईतिरबाट ओभरल्यापिङ पनि पर्न सक्छन् क्या हाम्रो भर, यसलाई दुवैतिर कुनै कुनै वर्डहरू त्यसरी पनि ओभरल्याप भएको देखिन्छ।
जस्तो
नलेजको माथिल्लो लेभल र अन्डरस्ट्यान्डिङको तल्लो लेभल लगभग बराबर हुनपर्छ भन्ने हिसाबले हो, यहाँसम्म नपुग्दा हुन्छ। हामीले बनाउँदा टु डिस्क्राइब अलि नबनाऊ है। अनि जस्तो पढ्यो त्यस्तै लेख्ने, सोच्न वा तर्क लगाउन नपर्ने खालका प्रश्नहरूलाई नै ज्ञान तहमा पर्दछन्। भयो है। यति भनेपछि अब ज्ञान तहको बनाउनुहुन्छ होइन त?
सक्छ म्याम, सक्छ बनाउनु।
ल अब हामी अर्कोमा जाउँ। त्यसो भए प्रश्न बनाउँदा के पढाएको छु भनेर होइन, मापन गर्न खोजिएको के हो, विद्यार्थीहरूबाट प्राप्त गर्न खोजेको के हो भन्ने कुरालाई आधार मिलेर बनाउनुपर्छ। हाम्रो यसको निर्णय यति हो, प्रश्न हाम्रा लागि बनाउने होइन के, हाम्रा लागि त त्यो त सजिलो भइहाल्छ। प्रश्न कसका लागि र के मापन गर्न खोजिएको छ। अहिले हजुरहरूसँग बुक छैन नि, वास्तवमा प्रश्न बनाउने आइटम बनाउने मान्छेसँग बुक हुनु हुँदैन, करिकुलम हुनुपर्छ। करिकुलमले चाहिँ रचना र कोण चिन्ह भनेको छ भने त त्यो आफै बनाउन सकिहाल्नु भयो हजुरहरूले, आइडेन्टिफाईकै कुरा हो। अनि त्यसको रचना गरेर भन्यो भने रचना गर्न दिन सकिहाल्नुहुन्छ। हो, यसरी लाई हामीले चाहिँ करिकुलमबाट बनाउने ह्याबिट बनाउनु पर्छ। अनि ज्ञान तह भनेको के हो, अब हामीले यो गर्दा परिभाषा लेख्नुहोस् भनिहाल्यो भने पनि यो इक्जाम्पल हुन्छ भनेर राखेको हो। अब ज्ञान तहको प्रश्न निर्माण गरौँ है त। ल मैले यहाँ एउटा प्रश्न चाहिँ राखेको छु, हेर्नु त यो कुन तह होला
म्याम अलिकति स्लो गर न, अलि धेरै फास्ट भयो कि जस्तो लाग्यो।
हो। ल
ज्ञान तहकै हो।
अलि छिटो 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 भन्नुभयो म्यामले हजुरले, त्यस्तो लाग्यो मलाई चाहिँ।
ल ल ल मैले यसो अब यो ज्ञान त यिनीहरूको बुझाउने बेलामा चाहिँ म ढिलै भन्छु, अघिको त्यो थ्योरी पार्ट चाहिँ मैले बढाएकै हो। त्यो मैले अघि भने नि शिक्षक सेवा आयोगको कोर्स जस्तो
ए अलिक छिटो छिटो भन्दाखेरि अलिक फेरि नबुझे जस्तो हुनुहुन्छ, त्यो भएर म्याम।
एकदम हुन्छ। त्यसो भए ज्ञान तह बुझियो कि बुझिएन? हामी अहिलेसम्मका कुरामा बुझ्न पर्ने यति एउटा कुरा हो। ज्ञान तहको प्रश्न भनेको के रहेछ यहाँ हेर्नुहोस्, यी वर्डहरूले ठ्याक्कै बच्चाले बुझेको कुरा छ नि। कक्षामा हामीले चाहिँ परिभाषा सिकायौँ, फर्मुला सिकायौँ, एउटा ट्रायङ्गलमा कतिवटा कोण हुन्छ भनेर सिकायौँ, कतिवटा भुजा हुन्छ भनेर सिकायौँ, अनि त्रिभुजै देखाएर अथवा डिफ्रेन्ट डिफ्रेन्ट आयो जोमेट्रिकल सेप्सहरू देखाएर नाम भन्न लगायौँ, अनि फर्मुला लेख भन्यौँ। फर्मुला कहिलेकाहीँ के हुन्छ स्क्वायरिङ,
त्यो कुन कोण हो भनेर चिन्नलाई।
यस्तो यस्ता यस्ता कुराको सोध्यौँ भने चाहिँ त्यो चाहिँ ज्ञान तहको प्रश्न हुन्छ।
ज्ञान तहको।
किनभने बल्ल पहिलो तहमा छु है म, अहिलेसम्मका त सबै थ्योरिटिकल पार्ट हो, हामी अब प्र्याक्टिकलमा जानको लागि त यहीँबाट हो सुरु नै। अनि यसलाई चाहिँ यो अन्तिमको बुझ्नुहुन्छ हजुरले, हेऱ्यो हेर्नु त यसले के बुझाउँछ?
जस्तो पढ्यो त्यस्तै लेख्ने, सोच्न वा तर्क गर्न नपर्ने खालका प्रश्नहरू भनेर तर्क गर्ने।
नपर्ने हो। यति मात्रै टिप्नु भयो भने हजुरले बुझ्नुहुन्छ कि मैले नलेज लेभलको क्वेसन बनाउँदैछु भने बच्चाले क्लासमा जसरी पढाएको थियो, जे पढाएको थियो तोडमोड गर्न पाइएन कि। जस्तै ए प्लस बीको होल स्क्वायर भनेर सोध्दैछौँ भने हामीले त्यसलाई x plus y whole square भन्न नि पाएनौँ। त्यो भन्यो बच्चाले बिचरा अलिकति एमा एक्स थप्न त जान्न पर्यो त फेरि।
त्यो बोधमा गयो।
त्यसरी के पनि तोडमोड गर्न नपर्ने खालका प्रश्नहरू चाहिँ नलेज लेभल हुन्। अब के छ म्याम, भयो यहाँसम्म?
ठिक छ म्याम, बुझ्यो।
ठिक छ। ल अब मैले यहाँ मात्रै देखाउन खोजेँ।
हजुर, ठिक छ म्याम, ठिक छ।
अब यहाँ मैले एउटा बनाएको छु, कुन लेभलको प्रश्न होला यसो हेरौँ त।
दिएको चित्रमा पछाडि भुजा
त्यो पनि ज्ञान तहकै हो।
ज्ञान तकै हो।
तहकै भयो।
ज्ञान तहकै हो।
कतिवटा भुजाहरू छन् खाट, यहाँ त गन्ती भइहाल्यो
पाँचवटा।
पाँचवटा।
हो।
गनेर भन्नु।
पाँचवटा।
बच्चाले केही सोच्न पर्यो र?
परेन।
परेन। बच्चाले सोच्न नपर्ने, ठ्याक्क भन्न सक्ने भएपछि त यो त केमा पर्यो? ज्ञान तहमा पर्यो।
ज्ञान।
अब यो त मैले एउटा इक्जाम्पल देखाएँ, यहाँ अर्को पनि रहेछ। ल ल यता हेर्नुहोस् है, यहाँ यो अङ्कलाई अर्धविराम दिई लेख्नुहोस्।
यो चाहिँ फेरि अलिक अस्पष्ट भयो कि।
जस्तो सिकायो त्यस्तै पनि सोध्न पाइन्छ भनेको छ नि हामीले। हामीले कक्षामा के चाहिँ भनेका हुन्छौँ भने केही नभने पनि अगाडिको तिनवटा पछि एउटा कमा देऊ, त्यस पछाडि दुईटा दुईटा छोड्दै कमा देऊ भनिन्छ हो।
हो म्याम।
हो।
यदि बच्चामा कन्सेप्ट छैन भने पनि, ल हेर्नु है, बच्चा सबैमा कन्सेप्ट हुँदैन, कहाँ इक्वायर हुन्छ न, त्यो छैन भने पनि हामीले के भनेका हुन्छ भने यताबाट सुरु गर अनि एउटा दुईटा तिनवटा पछाडि कमा देऊ, अबका कमा चाहिँ कहाँ कहाँ हुँदै जान्छ, दुईटा दुईटामा हुँदै जान्छन् भन्यो भने बच्चाले यहाँ खासै दिमाग नलाइकन उसले यो पछाडि यहाँ कमा राखिदिन्छ, यो पछाडि कमा राखिदिन्छ, हो कि होइन?
हो।
तर यसैलाई हामीले वर्डमा लेख भन्यौँ भने अब त्यो ज्ञान हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, किनकि अब वर्डमा लेख्न त उसले जान्नु पर्यो नि। यो कमा त नबुझेको मान्छेले तिनवटा पछि कमा, दुईटा पछि कमा पनि लगाइदिन्छ।
म घरमा छु तपाईँको।
त्यसरी बुझ्नु पर्यो भनेको उसको इफोर्ट कति छ भन्नेले तहको डिटरमाइन गर्छ है।
आउनु आउनु।
घनको कतिवटा सतह हुन्छन्?
यो पनि जस्तो पढ्यो त्यस्तै गरी ठ्याक्क भन्न सक्ने भयो, त्यो भएपछि यो ज्ञान
यो त ठ्याक्कै भन्न सक्ने त भन्यो, उसले घन त देखिरहेकै छ, तल माथि यता उता गर्दा छवटा भन्छ।
छवटा हुन्छ भन्ने।
भनेपछि यो के भयो? ज्ञान तहको प्रश्न भयो। ल अब मैले ज्ञान तहको हजुरहरूलाई एउटा दुईटा चाहिँ बनाउनु सुनाउनु अनि त्यस पछाडि हामी अगाडि बढाउँला र अनि क्वेसन सेटमा जाँदाखेरि चाहिँ एउटै कन्टेक्स्टबाट हामी दुईटा तिनवटा क्वेसन निकाल्न प्र्याक्टिस गर्छौँ। ल सबैजनालाई मैले सेक्टर यही पनि भनिनँ, किनभने आफ्नो आफ्नो कपीमा गर्नुहोस्, म तिन चारजनालाई सोध्छु, सुनौ, त्यसको छलफल गरेर अनि फेरि हामी अर्को तहमा जाउँ है त। ल बनाउनु चाहिँ बनाउनु कति भने 5 मिनट टाइम
म्याम, हामीले ज्यामितिबाट मात्र बनाउने कि अङ्कगणित
कतिवटा प्रश्न
हुन्छ।
बीजगणितहरूबाट पनि बनाउने?
ज्यामितिबाट बनाउनु भए पनि हुन्छ। हजुर के हुनु पर्यो भने म्याम, यहाँ हजुरले ज्यामिति बनाउनु भयो भने पनि ज्ञान त भन्ने बित्तिकै बच्चाले खासै इफोर्ट लाउन नपर्ने, ठ्याक्क उसले जानेको कुरा सोधेर चाहिँ मैले सोध्ने प्रश्न रहेछ भनेर बुझेर जानुभयो भने त हजुरले अर्कोचोटि त अभिव्यञ्जकबाट सोद्धा नि मिलाइहाल्नुहुन्छ नि त त्यो त, होइन र? हो त्यसरी जाउँ है।
म्याम हस्।
ल सबैजनाले एउटा एउटा चाहिँ बनाउनुहोस् न, जुन सेक्टर लिए पनि लिनुहोस् ल, मैले यही पनि भनिनँ।
म्याम मैले एउटा बनाएँ।
म एकछिन सबैलाई टाइम दिउँ अनि सोध्छु है।
सबैले एउटा एउटा चाहिँ बनाइसक्यौँ भन्नुभयो भने म 4-5 जनासँग रिफ्लेक्सन लिन्छु अनि हामी दोस्रो तहमा जान्छौँ है।
हुन्छ म्याम।
ओके, हुन्छ हुन्छ म्याम।
हुन्छ ल, मैले आफूले नै नाम यसो जो जोको याद हुन्छ मैले त्यो गरेँ है। साधुराम सर, हजुरले के क्वेसन बनाउनु भयो ज्ञान तहको, कुन विषय क्षेत्र लिनुभयो? साधुराम सर हुनुहुन्न कि के छ?
हुनेलाई मात्रै सोध्नु न।
सरस्वती म्याडम, सरस्वती म्याडम के हो, मैले जो बोलाएँ त्यही नै। यसो छ क्या, स्क्रिन सेयर गरेको बेला कि मैले स्टप गरेँ भने मैले सबै पार्टिसिपेटको नेम देख्छु। यो चाहिँ म हेर्नुहोस् त अब
त्यो चाहिँ बोध तह लाग्यो म्याम,
हो, कुनै दुईवटा किनाराको नाम लेख्नुहोस् भनेपछि त अझ यहाँ एबिसिडी पनि थिएन
किनभने चाहिँ किनाराहरूका नामहरू पनि लेख्नुपर्ने हो।
एकदम। यसमा चाहिँ बोध तहमै गयो, किनकि उसले अब यहाँ एबिसिडी के के नाम भएको हेरेर दुईटा किनाराको त्यसरी लेख्न सक्नु पर्थ्यो। त्यसले गर्दा यो चाहिँ अब के हो, ज्ञान तह नभएर उसले त्यो नाम समेत टिपेर लेख्न सक्ने भएर बोध तहमा गयो। अब पहिला प्रयोगका कुरा गर्नभन्दा अगाडि सबैजनाले यो बोध तहको प्रश्न चाहिँ एकछिन बनाउनुहोस् त ल। एउटा एउटा मात्रै हो है बनाउने, जुन विषय क्षेत्र सजिलो लाग्छ अहिलेलाई, किनभने बुझ्न खोजे हो हामीले।
कुनै पनि एउटा अङ्क दिने, त्यसमा चाहिँ कुनै अङ्कको स्थानमान कति हुन्छ भनेर लेख्न लगाउने।
एकदम ठिक सर हो। स्थान अझ भ्यालु नै सोध्न पनि सकिएला कि?
सकिन्छ। प्लेस र प्लेस भ्यालु दुइटै सोध्न पनि सकिन्छ।
एकदम हो, प्लेस र प्लेस भ्यालु बुझाउन सक्नु भनेको चाहिँ उसले त्यो, किनभने कमा त प्लेस र प्लेस भ्यालु नबुझे पनि दिन्छ उसले। अघि मैले भने नि त्यो कमा दिएको उसले बुझेर होइन नि, तिनवटा पछि कमा दियो, दुईटा पछि कमा दियो भनेर दिया हो। तर जब उसले प्लेस र प्लेस भ्यालु बुझ्छ भने चाहिँ त्यो चाहिँ एकदम अन्डरस्ट्यान्डिङमा गयो। ल सरको भनाइ चाहिँ एकदम राइट।
म्याम एउटा क्वेसन थियो, त्रिभुज र चतुर्भुजका दुईवटा फरक लेख्नुहोस्।
हो, फरकमा जाने बित्तिकै त उसले अब अन्डरस्ट्यान्डिङ गरेकै कुरा लेख्ने त हो नि। तर फेरि त्यसलाई किन बराबर भएन, किन के भयो भनेर हामी अलि बढी गहिरिएर गयौँ भने त्यो चाहिँ अझ माथिल्लोमा जान्छ है, त्यो पनि बुझ्नु।
म्याम अर्को मैले कोडमा दिएको आधारमा परिवर्तन गर्नुहोस् भनेर,
हुन्छ, के को आधारमा म्याम?
1 मिटरमा अनि कति सेन्टिमिटर हुन्छ भनेर यसरी 1 मिटर दिने अनि त्यसलाई सेन्टिमिटरमा बदल भनेर।
ए हुन्छ, ए मिटरलाई सेन्टिमिटरमा बदल भनेको एकदम उसले बुझेपछि त्यो अन्डरस्ट्यान्डिङमै भयो।
हजुर।
त्रिभुजका दुईटा गुण लेख्नुहोस् भन्यो भने बोध तह गयो होइन,
त्रिभुजको दुईटा के लेख्ने छ?
दुईटा गुणहरू लेख्नुहोस्,
ए दुईटा कोणहरू लेख्नुहोस्, त्यो पनि बोध तहमा गयो, किन उसले एङ्गल कसरी लेख्ने बुझ्नु पर्यो, एङ्गल कुन कुन हो बुझ्नु पर्यो।
गुणहरू या गुणहरू
गुण भन्नुभयो सरले, गुणहरू चाहिँ
गुण पनि हो, अझ कोणै पनि हो नि सर, त्यो भित्र लेख्नु पर्यो।
गुणहरू भनेको
गुण त झन् एकदम अवश्य हो नि, क्यारेक्टरिस्टिक्स त उसले नबुझी लेख्नै सक्दैन।
अनि म्याम एउटा प्रश्न, रामले 9 लिटर सनफ्लावर तेल ल्यायो, उसले कति ग्राम किलोग्राम के अरे सरी मिलिलिटर
हजुर।
मिलिलिटर।
तेल किन्यो?
अब यो यसो मैले बोल्न भन्दा पनि ल साथीहरू, उहाँले भन्नुभएको क्वेसन कुन लेभल हो जस्तो लाग्छ?
म्याम यो चाहिँ मलाई चाहिँ बोध तहको लाग्छ, किन भन्दा त्यहाँ भाषागत रूपमा अलि भनिएको छ नि त, त्यही भएर यो चाहिँ ज्ञान बोध चाहिँ नभए ज्ञान बोध प्रयोगको लागि जस्तो लाग्छ मलाई म्याम, ज्ञान र बोध नभइकन प्रयोगको हो कि।
ज्ञान तहको जस्तो लाग्यो।
म्याम, यो दिएको चित्रमा एङ्गल एबिसी को मान कति डिग्री हुन्छ? यो बनाएँ मैले, के होला?
मेरो प्रश्न मिल्यो कि मिलेन एकचोटि भनिदिनुहोस्।
एकदम एकछिन म्यामको प्रश्नमा बसौँ है। प्रश्न नमिल्ने भन्ने नै हुँदैन म्याम है। हजुरको आइटम राम्रो छ, अनि हजुरले बनाउनु भएको आइटमलाई चाहिँ अब अघि के हो भने हामीले बच्चाले बुझेको कुरालाई आफ्नो प्रयोगमा लान्छ भने त्यो के हुन्छ? प्रयोग त हुन्छ।
प्रयोग।
त्यहाँ चाहिँ कस्तो छ भने उसले मिटर र मिलिलिटरमा मात्रै लाने भन्दा पनि त्यो ल्याङ्ग्वेजको भाग पनि बुझ्न पर्ने हुन्छ कि उसले यति तेल किनेर ल्यायो भने उसले जम्मा यो कतिमा लायो भन्ने तरिकाले जाँदा त त्यो त उसको डेली लाइफतिरै तपाईँको क्वेसनले चाहिँ के गरिरहेछ, इङ्गित गरिरहेछ नि त। त्यसले गर्दा नि यो त्यो केमा जान्छ, प्रयोग
प्रयोगमा जान्छ
एकदम। अनि सरले भन्नुभएको के थियो, एङ्गलको मेजरमेन्ट के होला ल भन्नुहोस् है।
दिएको चित्रमा एङ्गल एबिसी को नाप कति डिग्री हुन्छ?
मैले सबैलाई नै सोध्दैछु, त्यो नाप कति डिग्री हुन्छ?
अब नाप कति डिग्री हुन्छ भनेपछि प्रयोग गरेर नाप्नु पर्यो, त्यो भएर
म्याम, ज्ञान प्रयोग गरेर नापेर।
एकदमै यसो हो नि, कति डिग्री भन्दा त क्वेसन त सानो लागेको, सुन्नु है, क्वेसन सानो लाग्यो नि हामीलाई, तर बच्चाले त त्यो नाप्ने आइडिया उसँग स्किल चाहिन्छ नाप्नको लागि, त्यसले गर्दा त्यो प्रयोग तहमै भयो।
ए हस् हस्।
किनभने उसले सुन्नु है, मेजरै गर्न जाने रहन्छ भने आन्सर दिन्छ त, अथवा हजुरले त्यो भित्र 50 डिग्री 40 डिग्री दिनुभयो भए डाइरेक्ट लेख्थ्यो, त्यो फेरि ज्ञानमै जान्थ्यो, उसले हेरेर लेखिदिने थियो नि त। तर अब नाप्न पर्ने भएपछि त्यो प्रयोगमै जान्छ।
मैले
म्याम त्रिभुजमा कतिवटा शीर्षबिन्दु हुन्छन् भन्यो भने त्यो चाहिँ
त्यो त उसले तिनवटा पहिले हामीले क्लासमै शीर्षबिन्दुबाट सुरु गरे हुन्छ, सुरुकै एकदमै ज्ञान तहमै गयो है।
ज्ञान तहमै गयो,
अब ल हेर्नुहोस् है, अर्को भनेको हाम्रो प्रयोग त
जस्तै 360 मिनटमा कति घन्टा हुन्छ भनेर सोध्यो भने चाहिँ यो चाहिँ हाम्रो ज्ञान त, अनि 360 मिनटलाई घन्टामा बदल भन्यो भने चाहिँ बोध हुन्छ,
त्यो अन्डरस्ट्यान्डिङ हुन्छ हो एकदमै म्याम। किनभने हामीले सोझो रूपमा सिकाएका कुराहरू के हामीले के भनेर सिकाएका हुन्छौँ, ल म्याम फेरि भनिदिनुहोस् त सबैलाई यो दुईटा इक्जाम्पल।
जस्तै 360 मिनटलाई घन्टामा बदल भन्यो भने बोध भयो, उसले केही त अलिकति सोच्नु पर्यो त्यहाँ। तर 360 मिनटमा कति घन्टा हुन्छ भनेर भन्यो भने चाहिँ बच्चाले अलिक जान्ने बच्चाले त झ्याप्प भन्छ नि त।
अझ त्यो पनि सक्ला र म्याम 360 घन्टामा के भन्नुभयो?
60 मिनटमा चाहिँ कति घन्टा हुन्छ भनेर
डाइरेक्ट बरु 60 मिनटमा कति घन्टा हुन्छ भन्यो भने चाहिँ ज्ञानमै बस्यो, किनभने मैले क्लासको कुराबाट गरिरहेको छु है म्याम। हजुरले भन्नुभएको क्वेसन के हुन्छ भने कहिलेकाहीँ लेभल, बच्चाको लेभल बढ्दै जाँदाखेरि त्यही क्वेसन नलेज पनि हुन जान्छ।
तर हामी त 60 मिनटलाई घन्टामा
60 मिनट एकदमै एकदमै 60 मिनटमा भनेको त बच्चालाई थाहा छ, त्यही भएर उसलाई के हुन्छ नलेज लेभलै भयो। तर उल्टाएर गर्ने डिभाइड गर्ने कन्सेप्ट आउने बित्तिकै त्यो चाहिँ बोर्डमा गयो।
60 मिनटलाई अब घन्टामा बदल्दाखेरि उसले 60ले डिभाइड गर्नुपर्छ
गर्नु पर्यो। त्यो त एकदम उसले डिभाइड गर्नुपर्छ भनेर बुझ्नु पर्यो, डिभाइड गर्न जानेको हुन पर्यो। त्यसले गर्दा त्यो चाहिँ केमा गयो, अब नलेजमा बसेन बोर्डमा गयो है त।
हाम्रो क्रियापदले फरक पार्न सक्छ।
क्रिया, त्यही भएर यहाँ अघि मैले देखाएको क्रियापदहरू याद गर्नुहोस् है भने नि, कतिपय चिजहरू कस्तो हुन्छ भने हामीलाई तिनै कुराहरूलाई पनि क्रियापदले, अनि अर्को फेरि सोझो क्वेसन र उल्टो क्वेसन भन्ने पनि हुन्छ कि मल्टिप्लाई गर्नलाई चाहिँ बच्चाहरूलाई सजिलो हुँदो रहेछ, डिभाइड गर्न चाहिँ बच्चालाई के हुँदो रहेछ, गाह्रो। त्यही क्वेसन मल्टिप्लाईको केसमा दिँदाखेरि सजिलो हुन्छ भने जस्तै युनिटरी मेथडका हामीले क्वेसन निकाल्दै जाँदाखेरि एउटा कलमलाई 20 रुपियाँ पर्छ भने 5वटा कलमलाई कति पर्छ भन्नुभयो भने त्यो फ्याट्टै भन्न पनि सक्छ क्या उसले मल्टिप्लाई न। तर अब 20वटा 120 पर्छ भने एउटा कति भन्नु त अल्मलिन थाल्छ ऊ, उसको दिमाग त चलाउनु पऱ्यो नि।
निकाल्नु पर्दा चाहिँ बच्चाहरूलाई गाह्रो पर्छ।
हजुर, त्यही भएर हामीले यस्ता कुराको याद गर्नुपर्छ। अब प्रयोगपट्टि गयौँ भने त हामी तेस्रो लेभल, अहिलेसम्मको दुईटा लेभलमा हामी अहिले क्वेसन बनाउन सक्ने भयौँ, किनभने अहिले हामी आइटम लेख्छौँ, त्यो बेलामा त फेरि मैले अहिले क्षेत्र किन तोकिरहेको छैन भने क्षेत्र तोकेर एउटा एउटा क्वेसन डेभलप गर्नुपर्छ। हजुरहरूले एउटैबाट नलेज पनि बनाउनुहुन्छ, अन्डरस्ट्यान्डिङ पनि बनाउनुहुन्छ, एप्लिकेसन पनि बनाउनुहुन्छ, हायर एबिलिटी नै बनाउनुहुन्छ, जुन अहिलेको हाम्रो प्याटर्न हो। म त प्याटर्नमा त पसेकै छैन नि, पहिला के हो मात्रै बुझाएको छु। ल हेर्नुहोस् है
म्याम, यो भिन्न चित्र दिएको छ अनि चित्रलाई भिन्नमा लेख भनेको चाहिँ यो कुन तहको हुन्छ?
अब चित्रलाई भिन्नमा लेख्ने कुन हुन्छ होला? ल एकचोटि अरूलाई पनि सोधौँ न।
यो परिवर्तन गर्ने भनेपछि त्यो नि बोध
बोध तहको हुन्छ होला।
एकदम एक्ज्याक्टली बोध तहको हुन्छ। तर अब त्यही क्वेसनले यदि हामीले अनि जस्तै अल्टरनेटिभ क्वेसन दियौँ कि मल्टिपल चोइस दिएर चाहिँ आन्सरै चारवटातिर दिन थाल्यौँ भने चाहिँ उसले त्यहीँ हेरेर चाहिँ कम्पेयर गर्ने हुनाले त्यो फेरि त नलेज लेभलमा पनि पुग्छ है। नत्र क्वेसन उसले चित्र हेरेर प्रेजेन्ट गर्न सक्नु भनेको त एकदम अन्डरस्ट्यान्डिङ लेभल हो है। ल अब हेर्नुहोस् प्रयोग
म्याम एउटा ल यो दिएको सङ्ख्यालाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पद्धति अनुसार कमा प्रयोग गर्नुहोस् भन्यो भने त यो त बोधमै जान्छ होइन?
एकदमै सर, किनभने उसले त्यो पद्धति नै बुझाएको छैन भने त अगाडि बढ्नै सकेन। अब हामी थर्डमा गयौँ। थर्ड भनेको प्रयोग लेभल हो। प्रयोग लेभलमा चाहिँ हामीले के हुन्छ भने व्यवहारिक जीवनमा प्रयोग हुने तरिकाले तिनै क्वेसनलाई पनि सोधिरहेको हुन्छ कि। जस्तै जोड मात्रै नभनेर त्यसलाई चाहिँ पसलमा गयो, यति रुपियाँको सामान किन्यो, फेरि यति रुपियाँको सामान किन्यो, अनि बाटामा गाडी चढेर आउँदा यति रुपियाँ दियो भन्नपट्टि गयौँ भने त त्यो त केमा गयो? प्रयोगमा गयो नि। गरे त केही नै होइन नि, त्यही जोड्या छ त्यही घटाएको छ। तर के हुन्छ, क्वेसन कसरी सोधिन्छ भन्ने कुराले चाहिँ त्यो लेभल डिटरमाइन गर्ने हो। यसमा के के पर्छ भने चाहिँ हेर्नु यहाँ वर्ड सबैभन्दा पहिला त use information in new situation. जोडिरहेको बच्चालाई र घटाउन पनि जानेको बच्चालाई तिमीलाई बुवाले 100 रुपियाँ दिनुभयो, आमाले 50 रुपियाँ दिनुभयो, तिमीले चाहिँ 35 रुपियाँको खाजा खाएछौ भने कति बाँकी छ भनेर क्वेसन सोधियो भने के हुन्छ होला?
प्रयोग त उसले आफ्नो व्यवहारमा प्रयोग गर्यो नि त, त्यो भएर।
एकदमै, किनभने उसले जोड, उसले सबभन्दा पहिला मैले कहाँनिर जोड्ने कहाँनिर घटाउने नै बुझ्न पर्यो है। त्यस पछाडि त्यो युज गर्न पर्ने हुनाले यो के हुन्छ, प्रयोग तहमा जान्छ। व्यवहारिक वेमा युज हुनेको टाइपका क्वेसनहरू हामी प्रयोग तहमा बनाउँछौँ। यसका वर्डहरू के के हुन् यतैपट्टि हेरौँ। पहिला के हो भनेर
म्याम यो भिन्नहरूको हाम्रो यो भिन्न पाठमा यो उपयुक्त भिन्न, अनुपयुक्त भिन्न, मिश्रित भिन्नहरूको दिएर यसलाई छुट्याउ भन्यो भने चाहिँ हामीले कुन तहमा हुन्छ म्याम? हो कि प्रयोग तहमा?
अन्डरस्ट्यान्डिङ प्रयोगमा परेन म्याम। त्यो उसलाई यस्तो हुन्छ नि त, हजुरले यो कुन कुन हो भनेर उसले बुझाउनुहुन्छ, उसले बुझेको आधारमा छुट्याउँछ।
बोधै भयो, बोध।
ए बोधमै भयो यो पनि है।
हजुर, अब प्रयोग हेरौँ है, यो के के रहेछ भन्ने कुरा यहाँ पढौँ, अनि त्यस पछाडि अलिकति आइडिया हुँदै जान्छ। विद्यार्थीले सिकेका विषयवस्तु वा अनुभवहरूलाई नयाँ वातावरणमा लागू गर्न सक्ने क्षमतालाई प्रयोग तहको सिकाइ भनिन्छ। ऊ नयाँ वातावरणमा लागू भने मैले अघि भने नि, उसले जोड्न पनि एकदम राम्रो बच्चा थियो, घटाउन पनि उसले राम्रै जानेको थियो, तर त्यो जोड र घटाउ दुइटैलाई के गर्यो, आफ्नो व्यवहारिक लाइफमा गएर जोडेको ठाउँमा चिनेर जोडेर घटायो भने चाहिँ अब त्यो केमा गयो, प्रयोगमा गयो। त्यसरी बुझ्नुपर्छ कि हामीले यो ठ्याक्कै व्यवहारिकसँग चाहिँ बढी टाइअप हुन्छ भनेर बुझ्नुपर्छ। अनि विभिन्न नियमहरू, सिद्धान्तहरू, विधिहरू, धारणाहरू आदिको प्रयोगले आफ्ना क्रियाकलाप वा व्यवहारमा लागू गर्न सक्नु आदिलाई उपल्लो तहको सिकाइ भनिन्छ भनेको यसलाई बुझ्दाखेरि यसरी पनि बुझ्न सक्नुहुन्छ। हजुरले सूत्र भनेर केही सिकाउनु भयो, जस्तै area is equal to L into B भनेर सिकाउनु भएको छ है। अनि उसलाई तपाईँले के गर्नुभयो भने रामको एउटा आयतकार जग्गा रहेछ जसमा लम्बाइ चाहिँ 60 फिट र चौडाइ चाहिँ 40 फिट रहेछ भने उसको जम्मा कति क्षेत्रफलको जग्गा रहेछ भन्यो भने के हुन्छ?
प्रयोग।
यो त प्रयोग तहको भयो म्याम।
अब प्रयोग भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हामी स्ट्रेटली पढाइरहेका कुराहरूलाई क्वेसन बनाउँदा पनि उसको व्यवहारतिर ढल्ने गरेर क्वेसनलाई बनाउँदै जानु पर्यो कि कुरा त्यही युज गर्छौँ। त्यही भएर विभिन्न नियमलाई युज गर्ने, सिद्धान्तलाई युज गर्ने, विधिलाई युज गर्ने, धारणालाई र सूत्रलाई, यी सबैलाई लगेर चाहिँ व्यवहारिक क्वेसनमा राखियो भने त्यो चाहिँ माथिल्लो तहको भनेको प्रयोग तहको क्वेसन बन्छ भने हो यो। अब यस तहमा बुझेको कुरालाई विभिन्न परिस्थितिमा प्रयोग तथा सामान्यीकरण गर्ने खालका प्रश्नहरू हुन्छन्। त्यो प्रयोग भएको हुनुपर्छ कि उसले सामान्य कुरा हुन्छ तर प्रयोग चाहिँ व्यवहारिक लाइफमा आउँछ, त्यति बुझ्दाखेरि पनि भयो। यस तहमा प्राप्त सूचनालाई नयाँ अवस्था वा परिस्थितिमा प्रयोग गर्ने, सिकेका अनुभवहरूलाई नयाँ र ठोस अवस्थामा प्रयोग गर्ने, नयाँ परिस्थितिमा सिद्धान्तहरूको प्रयोग गर्ने खालको क्षमताको मूल्याङ्कन गरिन्छ। ल हेर्नु त यो किन के गरिने रहेछ बुझ्नुभयो? यो चाहिँ बुलेट पढ्नु त ल सबैले, यसले के भनेको?
यस्तो भयो कि उसले पहिले सिकेको थियो, बेसिक कन्सेप्ट जानिसकेको थियो, अन्डरस्ट्यान्डिङ लेभल भनेको उसले एउटा बोध बनाइसकेको थियो। त्यो कुरालाई चाहिँ उसले के गर्यो, नयाँ परिस्थितिमा पनि ए यो त जोड्ने पो क्वेसन रहेछ, ए यो त घटाउने पो क्वेसन रहेछ। उसले त त्यो सिचुएसनबाटै चिन्यो नि त। हामीले त जोड भनेर लेखेका थिएनौँ नि, हामीले घटाउ भनेर लेखेका थिएनौँ, ल्याङ्ग्वेज दिइरहेको थियौँ। तर उसले के गर्यो, क्वेसन पढेर नै ए यो त भागको क्वेसन पो रहेछ, यो दुईटा पार्टलाई त मैले जोड्न पो पर्दो रहेछ, यसरी भन्न सक्नु भनेको नयाँ परिस्थितिमा जानिसकेको अनुभवलाई प्रयोग गर्ने। र
जस्तो म्याम एउटा यहाँ हेर्न, तिम्रो घरमा 20वटा बाख्राहरू थियो, तिम्रो बाबाले 5वटा बाख्राहरू चाहिँ किनेर ल्याउनु भयो भने अब घरमा जम्मा कतिवटा बाख्रा होलान्?
हो, अब हेर्नु त, बच्चाले पहिला त क्वेसन बुझ्छ, बुवासँग घरमा 20वटा थियो, बुवाले पनि फेरि 5वटा ल्याउनु भएछ, अब उसले बुझ्छ नि त थपिया रहेछ भनेर त। भनेपछि त्यो कहाँ गयो, प्रयोगमा गयो। के भयो, ह्याङै भएछ कि बढी उ गर्दा गर्दा खै। ल हेर्नुहोस् है, यसको चाहिँ क्रियापद हेर्नु त। ल हेर्नु, सबैभन्दा पहिला चाहिँ हामीले डेली लाइफमा युज गर्ने खालको क्वेसन, अप्लाई this भनेर क्वेसन सोध्न पनि सकिन्छ, जनरलाइज गर्ने क्वेसन चाहिँ सोध्न पनि सकिन्छ, चेन्ज it भनेर पनि, तर त्यो कहाँ गएर व्यवहारिक लाइफसँग जोडिनुपर्छ। क्यालकुलेट सबैभन्दा बढी युज हुने म्याथमेटिक्सको हकमा चाहिँ क्यालकुलेट र सल्भ है। यो क्यालकुलेट, सल्भ, कम्प्युट भन्नेको देख्नुभयो भने यो त प्रयोग तहमा युज हुने वर्ड हो भनेर पनि बुझ्न सकिन्छ। अर्को प्रदर्शन गर्ने, देखाउने भयो भने डेमोन्स्ट्रेट, सो गर्ने, यो पनि के हो, प्रयोग तहमा नै पर्छ। त्यो सँगै यो अपरेट, मनिपुलेट अनि प्रड्युस, कन्स्ट्रक्ट गर्ने कि निर्माण गर्ने, रचना गर भन्ने क्वेसन केमा पर्छ होला?
प्रयोग तहमा।
प्रयोग तहमा। किनभने उसले रचना त त्यसै गर्न सकिँदैन नि त, उसले बुझेका कुराहरूलाई ल्याएर अप्लाई गर्ने हो नि, त्यो भएर त्यो केमा पर्छ, प्रयोग तहमा पर्छ। अनि इक्जामिन भन्ने क्वेसन हुन्छ नि, परीक्षण, यो हुन्छ कि हुँदैन परीक्षण गर्नुहोस्, त्यो पनि हाम्रो प्रयोगमै पर्छ। ल यहाँनिर हेर्नु त, यो तल लेखेको
व्यवहारिक जीवनमा प्रयोगमा आउने क्रियापदहरू भनेको बुझेकोलाई गरेर देखाउनु प्रयोग हो।
बुझेकोलाई गरेर देखाउनु।
के बुझ्नुभयो यहाँनिरबाट? बुझेको कुरालाई गरेर देखाउने,
कुरालाई
त्यो भनेको यस्तो के
त्रिभुजका कोणको योगफल 180 हुन्छ भनेर नापेर देखाउनुहोस्, जोडेर देखाउनुहोस्।
एकदम एक्ज्याक्टली।
म्याम, यो गणितको सरल गर्ने पनि यसमै पर्छ होला होइन म्याम?
त्यो सरल गर्नु पनि यसमै पर्छ, किन उसले जोड्न पनि जान्यो, घटाउनी जान्यो, अनि आएर त्यो जम्मै कुरा मिलाएर चाहिँ सरल गर्ने हो नि। अनि व्यवहारिक क्वेसनहरू अघि जति पनि सरले भन्नुभएको थियो नि, घरमा 20वटा बाख्रा थियो, फेरि बुवाले 5वटा ल्याउनु भयो, त्यो पनि त पहिला बुझ्न त पहिले बुझ्या हो नि त जोडको कुरा त, एक कक्षा दुई कक्षादेखि बुझ्दै आएको थियो। अब त्यसलाई ल्याएर ठ्याक्कै व्यवहारमा पनि उसले यो त थपिएको रहेछ भनेर बुझेर चाहिँ अगाडि बढ्न सक्यो, यो नै प्रयोग हो। त्यही भएर यसलाई हामीले भन्दाखेरि बुझिसकेको कुरालाई प्रयोग गर्न सक्नुलाई नै प्रयोग तह भनेर बुझिन्छ भन्दाखेरि आफूलाई माइन्डमा राख्ने क्लुहरू हो कि यो चाहिँ। ठ्याक्कै यति भन्दा पनि कहिलेकाहीँ सहज हुन्छ भनेर। ल हेर्नुहोस् त यहाँ, यो यसो होला 4-5 मा यो मैले माथिको लेभलको आयो कि के छ जस्तो छ होइन क्वेसन चाहिँ भयो नि। अब हामीले चाहिँ कन्सेप्ट मात्रै हेरौँ है, किनभने हामी टिचर हो, हामीले यहाँ बुझेपछि आफ्नो कक्षाको लागि त त्यसरी नै बनाउन सकिहाल्छ। एउटा
यो त 4 र 5 मा छैन म्याम यस्तो त।
हजुर छैन, मैले हजुरलाई भनेको यो क्वेसन
एउटा नाफा राखी बेचेछ भने जम्मा कति मूल्यमा बेच्यो, 6मा छ यो त यस्तो।
यतिमा किनेको, ल त हेर्नु है, यति चाहिँ नाफा खाएछ भने कतिमा बेचिरहेछ भन्दाखेरि यो दुईटा के गर्ने हो?
4-5 लेभलमा अलिक छैन होला म्याम।
छैन छैन छैन, यो 6मा गएर मात्रै हो म्याम यो।
यस्तो भएको
फाइभ
4 फाइभमा पनि छ,
होइन, मैले भने यो 4 5 मा डाइरेक्ट यसरी त छँदै छैनन्, किन बेची होला भनेर हामीले बिक्री मूल्यको कुरै गर्दैनौँ, नाफाको कुरै गर्दैनौँ, यो त नाफा नोक्सानतिर गयो। मात्र मेरो भनाइ के भने मैले यसलाई क्वेसन 4 5 को हो भन्न भन्दा पनि यसरी व्यवहारिक प्रश्नमा चाहिँ युज भएको हुनाले यो पनि प्रयोग तहको हो है, मात्रै यति भने।
बच्चाहरूले जोड्न चाहिँ सिक्नु पर्यो भन्ने भयो।
हजुर हजुर, बच्चाले खास भन्यो भने त यो दुईटा जोड्नु, तर यो दुईटा जोड्न 4 5 मा सक्दैनन् भन्नुभयो नि म्यामले, त्यो चाहिँ एकदमै हो, किनकि यो 4 5 को क्वेसन भन्दा पनि यो क्वेसन 6 क्लासको हो।
अब यतिमा किने कि यति नाफा भयो, नाफा गर्न नाफा राखेर बेच्नु
त्यसो होला 4 क्लासमा पढ्ने बच्चाले नाफाको चाहिँ वर्ड बुझ्दैन हुन चाहिँ हो, किनभने माथिको लेभलकै भए पनि मैले खालि हामी टिचरको भ्यूले चाहिँ यो यस्तो टाइपले क्वेसन सोध्न सकियो भने प्रयोगमा जान्छ भनेर कुरा गरेँ। अर्को यो x plus 8 is equal to 15 भए एक्सको मान कति हुन्छ?
यो चाहिँ छ, यो चाहिँ फाइभमा छ।
म्याम हामीले यो 4 र 5 कोमै कुरा गरौँ न, बरु 4 र 5 कै प्रश्न निर्माण गर्न
होइन, यो बुझेपछि अब जानिने यो पनि उमा छ नि, यो
तलपट्टिको चाहिँ छ,
भन्नुभयो, तर यहाँ एउटा
त्यो नाफा नोक्सानको चाहिँ छैन, त्यो हल गर्न चाहिँ 5 मा छ।
हल गर्न 5 मा छ म्याम। अनि एउटा कुरा यस्तो छ, यो माथिकोलाई पनि हामीले बच्चालाई सुन्ने, उसले यो क्वेसन बुझेको छैन, तर हामीले बच्चालाई के भन्यौँ भने यतिमा किनेको तिम्रो बाबाले चाहिँ एउटा कम्प्युटर किनेर यतिमा ल्याउनु भएको रहेछ, अथवा एउटा पसलेले यतिमा किने रहेछ, फोनै नसोच्नु, कन्सेप्ट मात्रै बुझाउन खोजेँ मैले। अनि यति थपेर चाहिँ उसले बेच्या रहेछ भन्दाखेरि त दुईटा जोड्ने हो भन्ने कन्सेप्टमा यसलाई मिलाउन सक्यो भने चाहिँ क्वेसन यो पनि मिल्थ्यो। मैले माथिको क्वेसन ताने पनि यसरी हामीले प्रयोग तहको क्वेसन गर्न सकिन्छ। यहाँ के को प्रयोग भयो दोस्रोमा x plus 8 is equal to 15 मा? हामीले
प्रयोग तहको
चाहिँ बोर्डलाई
हल गर्नुहोस् भनेपछि यो प्रयोगमा गइहाल्छ,
प्रयोगमा गइहाल्छ। गुड।
क्रियापद।
ल, अब कुरा बुझे अहिले हामीले यस्तो हो कि म्याम, हामीले यो सबै बुझेपछि तपाईँलाई मैले दिएर नि तपाईँ क्वेसन बनाउन बस्नुहुन्छ। चारवटा लेभल अहिलेको के छ, नलेज लेभल मात्रै क्वेसन बनाउने होइन नि त, एउटा कन्टेक्स्टमा बसेर चारवटै क्वेसन बनाउनु पर्छ। त्यही भएर मैले अहिलेसम्म करिकुलममा नि पुगेको छैन, यो पहिला बुझाउँदैछु, यो बुझाएपछि बल्ल हामी करिकुलममा टेक्छौँ। ल हेर्नुहोस्, उच्च दक्षतामा चाहिँ के हुने रहेछ हेर्नु त, यो चित्रले के बुझ्यो?
म्याम एउटा है, एक्स प्लस अघिल्लो एक्स बराबर 15 अथवा 18, त्यसमा बच्चाले एक्सको भ्यालु 1 राखेर चेक गर्छ, फल्स आउँछ, 2 राखेर चेक गर्छ, फल्स आउँछ, हुँदा हुँदा कसरी 2 आउँछ इक्वल साइडमा बराबर देखाउनलाई, अनि त्यो एक्ज्याक्टली कति हुन्छ भने त्यो सबै एक्सपेरिमेन्ट गर्छ नि उसले।
हजुर।
त्यो चाहिँ के हुन्छ म्याम? त्यो प्रयोगै हुन्छ होइन?
त्यो त प्रयोग हुन्छ। अझ राम्रो बच्चाले यति राम्रो क्यापासिटी भएको बच्चा हो भने त्यो भनेको एउटा बच्चाले आफ्नो हिसाबले नम्बर राखेर त्यसलाई मापन गर्दै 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 आन्सर निकाल्न सक्छ भने त्यो त अझ राम्रो बच्चा हो। हुन चाहिँ प्रयोगै हुन्छ, किनभने उसले त्यसमा जोड राखेर प्रयोग जोड्दै जोड्दै ट्रायल एन्ड इरर मेथड भन्छ क्या त्यसलाई। त्यो उसले चाहिँ हेरेको के भने त्यहाँ राख्दै जान्छ अनि कुनबाट हुन्छ भनेर हेर्दै जान्छ, त्यो प्रयोग नै हुन्छ। अब उच्च दक्षतामा यो चित्र के बोल्यो ल हेर्नुहोस्।
प्रब्लम सल्भिङ, उल्टो गर्दै
क्रिएटर,
क्रिएसन, कम्युनिकेटर, क्रिटिकल थिङ्किङ।
यो भनेको चाहिँ के हो भने क्रिटिकल थिङ्किङ। बच्चाले चाहिँ एकदमै सोचेर ला यो प्रश्नमा त अब मैले के गर्ने होला भनेर उसले सबैभन्दा बढी इफोर्ट लाउन पर्ने, उसले रिजन दिन सक्न पर्ने खालको प्रश्नहरू सोधियो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, उच्च दक्षता। जसले चाहिँ बच्चाले रङ राइट पनि रिजनमा लेख्छ कि यो आन्सर 50 हो लेख्दैन, 50 भएकोले यस्तो हो अथवा यो भएकोले 50 हो भनेर लेख्न सक्यो भने चाहिँ त्यो के हो, उच्च दक्षता हो। कम्पेयर एन्ड कन्ट्रास्ट भन्छ, उसले कम्पेयर गर्न सक्छ यो लेभलमा आइपुग्दा चाहिँ। ल हेर्नु, हायर अर्डरमा हामीले अघि नै पनि हेरेका थियौँ, तिनवटा कुरा पर्छ, क्रिएट गर्न सक्ने, इभालुएट गर्न सक्ने र एनालाइसिसै गर्न सक्ने। ती पाटाहरूका क्वेसन सोधियो भने हायर अर्डर थिङ्किङ अथवा नेपालीमा भन्दा उच्च दक्षताको क्वेसन हुन्छ। यसमा के के वर्ड युज हुन्छ चाहिँ यता हेरौँ। पहिला विचारको संयोजन र मूल्याङ्कन गर्ने क्षमता सम्बन्धी प्रश्नहरू यस अन्तर्गत सोधिनेछन्। ल हेर्नु, उसको डाइरेक्ट जाने कुरा सोध्दैनौँ नि हामीले, उसको विचार के छ भनेर बुझ्छौँ। अब यसलाई बुझाउनु पर्दा मैले बिगिनिङ अफ the सेसनमा हजुरहरूलाई चित्र देखाएर के सोधेको थिएँ?
त्यसबाट के के त्यो चित्रबाट के के देखियो भनेर सोच्न लागेको थियो नि त।
सोच्न लगाएको थिएँ नि मैले। वास्तवमा that is the higher order thinking के, त्यही हो उच्च दक्षता भनेको। त्यसमा आन्सर एउटै होइन, हजुरले सोच्नु भयो नि त त्यो हेरेर मैले के देख्छु त, ओहो के रहेछ हजुरले विचार गर्नुभयो भनेपछि बच्चाले यो विचारको संयोजन र मूल्याङ्कन गर्ने, मूल्याङ्कनमा लगेर चाहिँ त्यसमा विथ रिजन सोच्न सक्छ कि यो भइदिएको भए चाहिँ के हुन्थ्यो होला, यो किन यत्रो भयो होला, यो कसरी भयो होला, उसले यो आधारमा सोच्न सक्ने प्रश्नहरू छन् भने चाहिँ त्यसलाई हामी के भन्छौँ, उच्च दक्षता भनेर भन्छौँ। ज्ञान बोध भन्दा उच्च दक्षता र व्यवहारिक समस्या समाधान गर्ने सिपसँग सम्बन्धित प्रश्नका तहलाई यहाँ उच्च तह भनिएको छ। यो तलको अघिको जस्तो अब ज्ञानको बोधको कुरा आउँदैन कि केमा गयो सोझै समस्या समाधान गर्ने खालको, त्यसमा पनि कसरी एकदम सोचेर समस्या समाधान गर्न पर्ने खालको क्वेसनहरू चाहिँ उच्च तहमा गयो। यस तहमा सामान्य ज्ञान र बुझ्ने भन्दा उच्च दक्षता र क्षमताको परीक्षण गरिने हुनाले त्यसै अनुरूपका क्रियापदहरूको प्रयोग गरी प्रश्नपत्र निर्माण गर्नुपर्ने हुन्छ। के के रहेछ त क्रियापद, त्यो चाहिँ हामी हेरौँला अहिले पछाडि। ल हेर्नुहोस् के के भनेको छ यहाँनिर हेर्नु त। उल्लेख नगरिएका मान्यता तथा अनुमानहरूको पहिचान गर्ने। केही कुरा तपाईँले दिनु भएको छ र पहिचान गर भन्नुभयो भने चाहिँ ज्ञान तहमा हुन्छ। दिँदै नदिकन उसलाई सोच्न लगाउन लाग्नुभयो भने चाहिँ त्यो उच्च दक्षतातिर जान्छ। अनि तर्कसहित उसले आन्सर दिनुपर्छ कि आन्सर दिँदाखेरि कारणसहित आन्सर दिनुहोस् भन्यौँ भने नि हामीले त्यो क्वेसन दक्षता बन्छ। अनि तथ्य र आधारका आधारमा फरक छुट्याउने, फरक पनि त्यसै यो फरक होइन, यो भएर फरक भएको हो है, अथवा यो नभएको भए चाहिँ फरक हुन्थेन भनेर बच्चाले आफ्नो लजिक दिन सक्छ भने त्यो टाइपको प्रश्नलाई उच्च दक्षता भनिन्छ। अनि प्रश्नमा तथ्याङ्कहरूको सान्दर्भिकतालाई नै बताउँछ कि यो प्रश्नमा चाहिँ यो 5 नभएर 10 भइदियो भए नि यस्तो हुँदो रहेछ भन्न सक्यो भने नि बच्चाले, त्यो पनि उसको उच्च दक्षता हो। त्यसरी उच्च दक्षतामा प्रयोग हुने क्रियापद हेर्नुहोस् ल, के भनेर क्वेसन सोध्न मिल्दो रहेछ।
वाद विवाद गर्नु, विश्लेषण गर्नु, तथ्य र आधारमा फरक छुट्याउनु, समान र असमान छुट्याउनु, सम्बन्ध देखाउनु, विवेचना गर्नु, तर्क र तथ्यसहित व्याख्या गर्नु, वर्गीकरण गर्नु, यी कुराहरू चाहिँ।
अब वर्गीकरण विथ रिजन दिनपछि गरेपछि यता गयो है, केही पनि नदिकन सोद्धाखेरि। अनि अर्को
मूल्याङ्कन, लेखाजोखा गर्नु, प्रमाणित तथा सिद्ध गर्नु, पुष्टि गर्नु, निष्कर्ष निकाल्नु, समालोचना गर्नु, राय सल्लाह सुझावहरू दिनु, निर्णय गर्नु, तर्क दिनु, विवाद गर्नु, प्राथमिकता क्रम निर्धारण गर्नु।
यो प्राथमिकता क्रम निर्धारण भनेको नि यसरी बुझ्नुहोस् है, बच्चाले यो काम चाहिँ मेरो पहिलो गर्न पर्ने रहेछ, त्यस पछाडि यो गर्न पर्ने रहेछ भन्यो भने उमा समस्या समाधान गर्न सक्ने क्षमता छ भनेर बुझिन्छ कि। प्रब्लम त सबैलाई आउँछ, हाम्रो लाइफमा पनि त्यही हो नि। कुनै प्रब्लम आयो भने केबाट चाहिँ म अगाडि बढ्न पर्छ होला, कुन चाहिँ स्टेप मेरो लागि चाहिँ प्रायोरिटी होला भनेर हामीले सेलेक्सन गर्न सक्नु नै त्यो के हो, उच्च दक्षता हो कि। त्यो क्वेसनमा मात्रै युज हुन्छ भन्ने होइन, हाम्रो लाइफमा पनि युज भइरहेको हुन्छ। तपाईँलाई कहिलेकाहीँ कस्तो हुन्छ कि म के गरौँ गरौँ भनेर सोच्दाखेरि आफ्नै मनबाट तपाईँले एउटा मन्थन गरेर म बरु यो गर्छु भनेर त एउटा निकाल्नुहुन्छ नि, प्रायोरिटाइज गर्नुहुन्छ नि, त्यो पनि उच्च दक्षता हो। ल एउटा क्वेसन हेर्नु त, यो त्यहाँ चाहिँ पुरै उ पनि लेखिया छ।
दिएको चित्रबाट र कलर राख्नुहोस्।
ल हेर्नु, 90 डिग्री भन्दा सानो कोणलाई कस्तो प्रकारको कोण भनिन्छ? घोकाएकै होइन र क्लासमा हामीले?
नलेज भइहाल्यो यो।
त्यसले गर्दा किन उसले न्यून कोण त पक्कै भन्छ नि त। अब एङ्गल एओबी को नाप कति छ?
भन्नुहोस् भने चाहिँ
यस्तो सर, यसमा नाप कति छ भने पनि यहाँ नदेशी त अभियसली नापेरै भन्ने हो नि, यहाँ छैन नि दिएको है। त्यसले गर्दाखेरि उसले एकदमै नाप्नै पर्छ। अब नाप्नलाई प्रोटेक्टर कसरी राख्ने, कता दायाँबाट नाप्ने, भित्री स्केलबाट नाप्ने हो कि बाहिरी स्केलबाट नाप्ने हो कि, कति कुरा सोच्नुपर्ने छ नि त, उसले जान्नु पर्यो। त्यही भएर यो एप्लिकेसन। तेस्रो पढ्नु त।
यदि यहाँ चाहिँ एओसी एओबी दिएछ भने चाहिँ ज्ञान त
दिएको छ भने एप्लिकेसन हुँदैन सर। त्यो त्यहीँ दिएको छ भने त त्यो त हामीले त हेर्ने बित्तिकै भनिदिन्छौँ नि, फेरि नलेजमै गइहाल्यो, नलेजमै गयो त्यो बेलामा त। किन त्यहीँ 40 त्यहीँ 30 दिएको छ भने त उसले हेरेर लेखिदिने त हो नि। अनि कस्तो बेलामा चाहिँ फेरि हजुरले चित्र दिनुभयो, मानौँ यो चित्र दिनुभयो एओसी, यहाँ यस्तो चिन्ह दिनुभयो तर के पनि दिनु भएन भनेको मैले समकोणको चिन्ह राखिदिनु भयो र एओसीको मान नाप कति छ भन्नुभयो भने नि बच्चाले यो चिन्ह बुझेको हुनपर्छ, योसँग यो स्ट्रेट छ भनेको कुरा बुझ्नुपर्छ। त्यसले गर्दा त्यो चाहिँ केमा जान्छ? बोधमा जान्छ, अन्डरस्ट्यान्डिङमा जान्छ। तर यसमा त उसले नाप्नै पर्ने भएर यो डाउटै भएन, एप्लिकेसनै भयो। अब यो तेस्रो हेर्नु,
चार्टको प्रयोग गरी एङ्गल बिओसी
कतिले बढी छ पत्ता लगाउनु।
को नाप
पहिला दुईटै नाप्नु पर्यो अनि जोड्न पर्यो अनि
भयो म्याम, दक्षता।
यसमा त कति धेरै काम छ ल हेर्नु त। उसले पहिला बिओसी नाप्न जान्नु पर्यो, अनि
सिओडी
आएको नापलाई लगेर केसँग चाहिँ तुलना गर्नु पर्यो?
एओबीसँग।
अनि तुलना गरेपछि कतिले बढी छ भन्ने भने त तुलना भने त घटाउने हो। त्यसरी यसरी तुलनात्मक रूपको क्वेसन सोध्नु भयो भने त्यो एचए लेभलको क्वेसन हुन्छ। अघि हामीले यतिका भन्दै आएको यही हो, तुलना गर्ने, कारण दिने प्रश्नहरू सोध्नुभयो भने तपाईँले त्यो चाहिँ उच्च दक्षताको प्रश्न हुन्छ। यति सम्झिनु भयो भने बनाउन सहज हुन्छ। अब यो कहिलेकाहीँ चाहिँ के छ, हजुरले त्यो भन्नुभयो जस्तो यो तल्लो लेभलको त होइन होला, तपाईँ हाम्रो लागिमा सोधेँ है यो मैले, यो चाहिँ हजुरहरूको लागि है, यो जो उच्च दक्षताका कक्षा 4-5 को लागि होइन। ल पढ्नुहोस् त यो के हो,
विमलाले
यो पनि ब्रेन स्टर्मिङ क्वेसन भनेर बुझ्नु।
यो उच्च
मैले तपाईँलाई पुग्दैन भनेर सोधेँ भने तपाईँले दिने
उच्च दक्षताको छ, कारणसहित लेख्नुपर्ने भयो भएर उच्च दक्षता।
किनभने यसले यसो छ नि त, कारण खोजिरहेछ उसले, त्यसै आन्सर त उयो तारले यो घरमा। ल अब मैले हजुरहरूलाई के सोधेँ भने यो ब्रेन स्टर्मिङ भनेको मैले त्यो भएर
पहिला परिमिति निकाल्नु पर्यो,
परिमिति निकाल्नु पर्यो पहिला।
हजुर,
त्यो तार कति लाग्छ
त्यति सजिलो छैन, सबै साइड दिएको छैन।
अनि फेरि त्यो पुग्छ कि पुग्दैन भनेर प्लस माइनस पनि गर्नु पर्यो।
पर्यो चाहिँ दिनुपर्छ है भन्न खोजेँ हो मेरो मैले यो। मैले माथिल्लोको भनेर यहाँ सल्भ गराउन खोजेको भन्दा पनि कहिलेकाहीँ बच्चाले हामीले सोचेको भन्दा पनि फरक वेले आन्सर लेखिदिन्छ कि, त्यो भयो भने हामीले के गर्नुपर्छ, आन्सर चाहिँ दिनुपर्छ। यसो गरौँ न, अहिलेलाई संयोजकज्यूलाई मैले
अब चाहिँ एकछिन ब्रेक।